नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी पछिल्लो विपदबाट भएको क्षति, त्यसको समीक्षा र अब सरकारले गरिरहेको राहतको कार्यक्रमको सन्दर्भमा आज हामी जानकारीमूलक संवाद गर्नेछौँ। पछिल्लो विपदले धेरै जनधनको क्षति भएको छ। अहिलेसम्म सरकारी आँकडा अनुसार 200 भन्दा बढीको निधन भएको पुष्टि भइसकेको छ। बेपत्ता हुने, घाइते हुनेको सङ्ख्या अधिक छ। 3 दिनकै वर्षाले यति ठुलो क्षति कसरी भयो भन्नेमा आम नागरिकको प्रश्न छ र विज्ञहरूले प्रश्न गरिरहेका छन्। हाम्रो पूर्व तयारीमै सरकार चुकेको हो कि या विपद व्यवस्थापन प्राधिकरण नामको सरकारी संस्था छ सिंहदरबारभित्र, त्यसको पूर्व तयारीमा केही कमजोरी या सिंहदरबारभित्रकै भएका सरकारी निकाय र तीन तहको सरकारबीचको समन्वयको अभावमा यति ठुलो क्षति बेहोरेको हो कि भनेर सरकारको यति बेला चौतर्फी आलोचना भइरहेको छ। तथापि सरकारले यसको कडा रूपमा प्रतिवाद गरेको छ। सरकारले जे गर्नुपर्ने हो त्यो गरिरहेको छ। बाहिर बसेर गाइँ गुइँ सरकारको आलोचना गर्नु भनेको यो आलोचनाको लागि मात्रै आलोचना हो, यसको कुनै सार्थकता छैन, अर्थ छैन भनेर स्वयं प्रधानमन्त्री स्वयंले भनिसक्नु भएको छ। यदि यो भयो भने अब यो जति क्षति भएको छ, यो क्षतिको कारण चाहिँ सिंहदरबारको यसमा कुनै भूमिका छैन या प्रदेश सरकारको कुनै छैन या स्थानीय सरकार 753वटा निकाय छ त्यसको कुनै छैन। यो मौसममा आएको गडबडी, त्यसकै कारण यो जति हुनुपर्ने क्षति हो भयो, हामीले रोक्न सक्ने अवस्था थिएन, यही नै भनेर दिएको सरकारको जवाफ भनेर हामीले बुझ्दा के सही हुन्छ? आज हामी सरकारको आवाजलाई लाने प्रयास गर्नेछौँ। अब जे हुनु त भइसक्यो, यसबाट सरकारले के पाठ सिक्यो, सिंहदरबारले के पाठ सिक्यो, अब गर्न जरुरी के छ भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग यसबारेमा छलफलको लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराई हुनुहुन्छ। अब सरकारले चाहिँ प्रभावितहरूलाई, पीडितहरूलाई तत्कालको लागि के के गर्दैछ, यो गुनासो आउने चरण अबका दिनहरूमा रहनेछ कि छैन, यी लगायतका विषयमा प्राधिकरणले गरेको पछिल्लो समीक्षा र निष्कर्ष के छ हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
तपाईँ आराम हुनुहुन्छ नि?
एकदम ठिक छ।
कति चिन्तित हुनुहुन्छ?
पक्कै पनि चिन्ता थपिएको छ। यो बिचमा जुन किसिमको विपत्ति आइपऱ्यो मुलुकमा, नजिकबाट यो विपत्तिलाई हेर्ने र व्यवस्थापन गर्ने दुवै ठाउँमा बसेर हेर्दाखेरि र एउटा नेपाली हुनुको नाताले, एउटा सामान्य आम जनता हुनुको नाताले हेर्दाखेरि पनि पक्कै पनि पीडादायी अवस्था छ।
हजुर, यो पीडाबाट हामीले मुक्ति पाउनु पर्नेछ। जो चाहिँ आहत बनेका छन् तिनीहरूलाई राहत दिनुपर्नेछ होइन, उनीहरूको घाउमा मलमपट्टि हामीले लगाउनु पर्ने अवस्था छ होइन। हामीले यसमा सरकार कहाँ चुक्यो भनेर अघिल्ला विज्ञहरूसँग छलफल गरिसकेका छौँ। आज हामी नितान्त सरकारको तयारी र सरकारको निष्कर्ष चाहिँ हामी जनतामाझ लाँदैछौँ होइन। यो पछिल्लो बाढी र पहिरोले पुर्याएको क्षतिको बारेमा प्राधिकरणले पछिल्लो समीक्षा र निष्कर्ष के निकालेको छ?
पहिलो कुरा त हामीले जुन किसिमको तयारी गरेका थियौँ त्यति कमजोर तयारी चाहिँ होइन। हरेक किसिमको तयारीको त्यो मुलुकको स्रोत साधन र सामर्थ्य र मुलुकको रिजिलेन्स क्यापेसिटी भन्छ, धान्न सक्ने सामर्थ्य हुन्छ हरेक देशको, त्यसको भौतिक संरचनाको, त्यसको सापेक्षतामा हामीले जे गरेका थियौँ त्यो निकै राम्रो थियो।
पर्याप्त थियो?
अब पर्याप्त भन्ने कुरा संसारमा केही पनि हुँदैन, पर्याप्त थिएन, केही अभावहरू थिए, केही ग्यापहरू थिए। तर जुन किसिमको हाम्रो अघि मैले भने हाम्रो जुन सामर्थ्य थियो, राज्य सामर्थ्य, हाम्रो रिजिलियन्स क्यापेसिटी होइन, त्यो अनुसार हामीले गरेका थियौँ होइन। हामीसँग जति स्रोत साधन थियो, हाम्रो जुन किसिमको जनशक्तिहरू थिए, जुन हामीले आजसम्म निर्माण गरेका संरचना थिए, प्रणालीहरू थिए, ती प्रणालीहरूको अधिकतम उपयोग गरिएको हो।
ए, भनेपछि प्राधिकरणको निष्कर्ष चाहिँ यो 3 दिनको अविरल वर्षापछिको क्षतिको जुन विवरणहरू अहिले आइरहेछ त्यसको क्षतिलाई न्यूनीकरण गर्न सरकारको तर्फबाट हदैसम्म जे गर्न सकिन्थ्यो त्यो पर्याप्त त्यो गरियो,
अधिकतम प्रयास गरिएको थियो, अधिकतम प्रयास गरिएको हो। र के पनि भन्छु भने संसारमा विपद भन्ने कुरा अघि भर्खरै मैले यहाँ आउनुभन्दा केही अगाडि हेर्दै थिएँ, अमेरिकामा एउटा आँधीको कारण 118 जनाको मृत्यु भन्ने समाचार भर्खरै यहाँ आउनुभन्दा अगाडि 1 घन्टा अगाडि म हेरेर आएको। संसारको एकदमै हामीले सुनेको एकदमै विकसित देश अमेरिकामा पनि त विपद आउँदो रहेछ, त्यहाँ पनि त मान्छे मर्दा रहेछन्, त्यहाँको सरकारले पनि त सक्दो रहेनछ। त्यो हरेक त्यो एकदमै सोच्नुभन्दा अनपेक्षित यति ठुलो घटना घट्यो भने त्यसैले त विपद भनिएको होला होइन। पक्कै पनि यो जुन क्षति थियो, क्षतिमा भएको जुन अहिले हाम्रो एकजना मान्छेलाई गुमाउनु पनि पीडादायी कुरा हो होइन। एकजना पनि गुम्नु हुन्न थियो, त्यसको तयारी गरिनु पर्थ्यो र त्यो तयारी गर्दाखेरि त्यो हुनुपर्थ्यो भन्ने हाम्रो अपेक्षा हो, हाम्रो चाहना हो, त्यसको प्रयास भएको पनि हो। तर यो यति क्षति चाहिँ अब अधिकतम प्रयासको बावजुद पनि यो क्षति हुन गएको छ, यसमा पक्कै हामी दुःखी छौँ।
प्रयास गर्दा गर्दै पनि यो क्षति बेहोर्नु पर्यो होइन यसरी। अब भन्नुहोस् त, पछिल्लो यो समीक्षा या निष्कर्ष चाहिँ देशभर भएको यो बाढी पहिरोले क्षति चाहिँ कति पुगेछ?
अहिले म यहाँ तपाईँको स्टुडियोमा आउनुभन्दा केही अगाडिसम्म मैले राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रमा बाट आफ्नो तथ्याङ्क लिएको थिएँ। 224 जनालाई हामीले गुमाइसकेका छौँ। 24 जना अझै पनि बेपत्ता हुनुहुन्छ, उहाँहरूको खोजी कार्य जारी छ। 150 जनाभन्दा बढी घाइते हुनुहुन्छ र उहाँहरूको उपचार भइरहेको छ। यो बिचमा चाहिँ हामीले विभिन्न सुरक्षा निकायहरू सबैको प्रयासबाट उच्च जोखिममा रहेका लगभग 4000 भन्दा बढी व्यक्तिहरूलाई हामीले उद्धार गरेछौँ। यो बिचमा चाहिँ लगभग 30,000 जति सुरक्षाकर्मीहरू परिचालित भएर यो विपदको काममा लाग्नुभयो
हजुर, 30,000 सुरक्षाकर्मी अहिले पनि परिचालित हो कि?
हो।
अब भन्नुहोस् त, यो क्षति चाहिँ अनपेक्षित थियो कि अपेक्षित थियो, जबकि यो घटना हुनुभन्दा अगाडि नै यो जल तथा मौसम विज्ञान विभागले अग्रिम सूचना अलर्ट चाहिँ गराइसकेको थियो, भारी वर्षा हुँदैछ, यो अलि सोचेभन्दा फरक हुँदैछ, त्यसकारण केही हामीले सचेतता अपनाउनुपर्छ कि भनेर प्राधिकरण लगायत सरकारको संयन्त्रहरूलाई चाहिँ जानकारी गराइसकेको थियो। त्यो चाहिँ आम पब्लिकलाई पनि उसले आफ्नो बुलेटिन मार्फत त थियो होइन। यो अपेक्षित थियो कि अनपेक्षित थियो सूचना प्राप्त अनुसार चाहिँ?
म तपाईँलाई एउटा सुनाउनु एउटा सन्दर्भमा जोड्न चाहेँ यसमा, किनकि यसको यस नो क्वेसन भन्दा पनि 2051 सालमा पालुङ चिस्टुङ केन्द्रबिन्दु त्यो आसपासमा चाहिँ 540 मिलिमिटरको हाराहारीमा वर्षा भएको थियो, 40-50 मिलिमिटरको हाराहारीमा। त्यतिखेर हामीले लगभग 1100 भन्दा बढी व्यक्तिहरूलाई गुमाउन पुगेका थियौँ। यसै वर्ष चाँदनी दोधारामा 624 मिलिमिटर 24 घन्टामा वर्षा भयो, तर हामीले त्यहाँ वर्षाकै कारणले मान्छे गुमाइनौँ। काठमाडौँमा हामी सोच्थ्यौँ कि काठमाडौँमा ठुलो वर्षा भयो भने के होला, त्यही 624 मिलिमिटरको वर्षा भयो भने के होला, कसरी व्यवस्थापन गर्ने होला हामी सोध्थ्यौँ। तर पनि अहिले पालुङ टिस्टुङभन्दा ती छेउमा 400 प्लसको हाराहारीको वर्षा मापन भयो र इतिहासमा जल तथा मौसम विज्ञान विभागले इतिहासमा सबैभन्दा बढी वर्षा मापन गर्यो काठमाडौँमा। त्यस कारणले हामीलाई पनि थाहा थिएन कि यो हाम्रो रिजिलियन्स क्यापेसिटी कति छ र यसबाट के कति क्षति हुनसक्छ। भले हामीलाई यति वर्षा हुन्छ भन्ने पनि हाम्रो पूर्व अनुमान होइन, ठुलो वर्षा हुन्छ भन्ने थियो। जल तथा मौसम विज्ञान विभागले पनि त 56वटा जिल्लालाई रेड जोनमा राखेको थियो, तर अहिले उच्च जोखिममा त 10-11वटा जिल्लाहरू भए, 20-21वटा जिल्लामा प्रभाव पर्यो होइन, 5वटा 6वटा जिल्ला एकदमै उच्च जोखिममा उच्च प्रभावित भए। त्यस कारणले अनुमान गरे अनुसारको सबै कुरा ठ्याक्कै मिल्नु त रहन्छ। हामीलाई पनि यत्रो यही ठाउँमा यसरी नै यत्रो क्षति होला, यो अनुसारको वर्षा होला भन्ने अनुमान थिएन, तर यो अनुसारको ठुलो वर्षा हुन्छ र त्यसको हामीले अधिकतम हाम्रो स्रोत साधनले भ्याएसम्म, हाम्रो जनशक्तिले भ्याएसम्म सबैतिर, फेरि हामी काठमाडौँ, ललितपुर, भक्तपुर अथवा यी 5 जिल्ला जुन ठाउँमा उच्च जोखिम भयो, 11 जिल्लामा एकदम उच्च बढी प्रभावित भए, त्यो मात्रै हामी त 56वटै जिल्लालाई उत्तिकै हेरिराखेको थियौँ यहाँबाट। किनकि काठमाडौँमा हान्ने अथवा काभ्रेमा पर्ने जुन प्रभाव अथवा धादिङमा पर्ने जुन पानी छ त्यो त अचानक अर्को ठाउँमा पनि पर्न सक्थ्यो, किनकि उत्तिकै जोखिमको रूपमा हेरिएको थियो। यसरी हेर्दाखेरि सबै कुरा अपेक्षित र हामीले सोचेअनुसार थिएन, पक्कै विपद त्यही भएर विपद हुन पुग्यो।
हजुर
यो
हजुर, सबैभन्दा बढी क्षति पुगेको भनेको काठमाडौँ उपत्यका नै हो
काभ्रेमा पनि धेरै ठुलो क्षति भयो होइन, अब धादिङमा पनि भयो, तर धादिङको क्षति चाहिँ मानवीय क्षति अलिक बढी भयो, किनभने अनपेक्षित रूपमा हामीले हाई अलर्ट नोटिस जारी गरेका थियौँ बसहरू नचलाउनुहोस् भन्दा। अब भलै अब अलि किन त्यसको अवज्ञा भयो अथवा यसको पनि गम्भीरता नबुझेको हुनसक्छ,
अथवा तल्लो तहसम्म त्यो सूचना नपुगे पनि हुनसक्छ।
सूचना त नपुगेको हुनसक्छ, त्यो सूचना पर्सिभ गर्ने हामीले त्यसलाई रियलाइज गर्ने तहमा नपुगेको हुनसक्छ। फेरि कस्तो पनि छ भने यो विपद संवेदनशील संस्कृति भन्दो रहेछ कि हजुर, विपद संवेदनशील संस्कृतिको अभाव देखियो हामीमा होइन। विपदप्रति हामी वर्षौँदेखि त्यत्तिकै विपदको जोखिमको बारेमा थाहै छैन, हामी चाहिँ के भइहाल्ला र भन्ने एकदमै हल्का फुल्का रूपमा लिने गर्छौँ। यो हुनुको पछाडि पनि हाम्रो पहिले पहिले चाहिँ हामी खोलामा पौडी खेल्यौँ, खोलामा पौडी खेल्दा पानी बग्थ्यो, पानी पर्दा। अहिले खोलामा पानी बग्न छोडो लेदो बग्न थाल्यो। जलवायु परिवर्तनको प्रभाव लगायतका विविध कारणले गर्दाखेरि त्यो यो विपदका ट्रेन्डहरूमा होइन परिवर्तन आएको छ। अनि खोलामा हिजो जुन मान्छे पौडी खेल्न सक्थ्यो आज पौडी खेल्न नसक्ने अवस्था छ होइन। अब हिजो चाहिँ जसरी राजमार्गहरू अब एकै ठाउँमा छोटो समय एक ठाउँमा पानी परेपछि त्यहाँ पहिरो जान्छ, त्यो खालका टेन्डेन्सीहरू विकास भएका छन्। त्यस कारणले हिजो कहिलेकाहीँ पानी पर्दाखेरि पनि राजमार्ग खुलिरहेका सहज ढङ्गले देखेका हुन्छौँ, तर अहिले त्यही ढङ्गले सोच्नुभयो होला आम जनताले, यातायात व्यवसायीले गाडी कुदाइदिनु भयो, तर ठुलो ठुलो छोटो समयमा धेरै पानी पर्यो, पहिरो गयो, जसले गर्दा हामीले 4वटा बसभित्रका यत्र मान्छेहरू हेर्नुहोस् त गुमाउनु पर्यो।
हजुर
त्यस कारणले केही हामी विपद संवेदनाहीन भएर पनि हो, विपद संवेदनशील संस्कृतिको हामीले निर्माण गर्न नसकेर पनि यी घटना घटे।
हजुर, बढी क्षति चाहिँ जस्तो काठमाडौँ, ललितपुर अनि काभ्रे, धादिङको त्यो घटनालाई लियौँ होइन, त्यहाँ चाहिँ पहिरोले सवारी साधन नै पुरिएर धेरैको, सिन्धुपाल्चोकमा पनि भयो अथवा सिन्धुलीमा पनि होला क्षतिहरू छ धेरै अघि।
काभ्रे हो, सिन्धुपाल्चोकमा पनि त्यस्तै छ होइन, सिन्धुलीमा पनि छ, हो हो।
ठिक छ, अहिले यो क्षतिको सन्दर्भमा फेरि अलिकति हामी विश्लेषण गरौँला होइन। अहिले चाहिँ जति भयो नि घटनाक्रमले जहाँ जहाँ क्षति पुगेको देखियो, जहाँ चाहिँ प्रभावित देखियो, अब ती प्रभावित क्षेत्रमा र प्रभावित परिवारलाई चाहिँ राज्यले तत्काल दिने निर्णय गरेको प्याकेज कार्यक्रमहरू चाहिँ के छन्?
अब अहिले पहिलो कुरा त खोज उद्धारलाई प्रभावकारी तुरुन्त सक्नुपर्नेछ र अलमोस्ट भोलिसम्ममा खोज र उद्धारको काम कम्प्लिटली सकिन्छ, त्यो अनुसारको तयारी छ।
त्यो भने त्यही 30,000 सुरक्षाकर्मीभित्रबाट कि थप सहित?
होइन, त्यही सुरक्षाकर्मीहरू परिचय आज पनि हुनुहुन्छ, उहाँहरू फिल्डमै हुनुहुन्छ। अझै सडकमा भएका यात्रुहरूलाई चाहिँ कतिपय ठाउँमा चाहिँ हेलिकप्टर उद्धार गरेर सुरक्षित ठाउँमा ल्याइएको छ। लगभग 700-800 व्यक्तिहरू सडकमा अलपत्र पर्नुभएका होइन, कोही बिमारी हुनुहुन्थ्यो, कोही अपाङ्ग, कोही चाहिँ वृद्ध वृद्धा, अशक्त, सुत्केरी महिलाहरू सबैलाई रेस्क्यु गरिसकिएको छ। अब त्यस्तै चाहिँ एकदम जोखिमपूर्ण ठाउँमा हुनुभएका व्यक्तिहरूलाई भोलिसम्म खोज उद्धार, कतिपयको शवको व्यवस्थापन गर्ने कुरा लगायतका कामहरू भोलिसम्म सक्नुपर्छ, त्यो ढङ्गको तयारी छ। बेपत्ताहरूको खोजी कार्य चाहिँ निरन्तर जारी नै रहनेछ। त्यस पछाडि चाहिँ हामी राहतको चरणमा प्रवेश गर्छौँ।
भनेपछि पहिलो प्राथमिकता चाहिँ उद्धार र खोज उद्धार होइन,
राहतको खोज उद्धार हो पहिलो चरण। खोज उद्धार सँगसँगै राहतको चरणमा पनि प्रवेश गरिसकेका छौँ। विभिन्न विकास साझेदार लगायत जिल्ला प्रशासन कार्यालय, स्थानीय तहहरूले चाहिँ राहत पनि सँगसँगै लिएर जानुभएको छ, उहाँहरूले गरिरहनु भएको छ। र त्यस पछाडि चाहिँ हामी अस्थायी आवासमा जान्छौँ। अस्थायी आवासमा चाहिँ सरकारले घोषणा पनि गरिसकेको छ दुई चरणमा, पहिलो किस्ता 25,000, दोस्रो किस्ता 25,000 र 50,000 चाहिँ उहाँहरूको अस्थायी आवास बनाउन भनेर चाहिँ रकम उपलब्ध गराउँछौँ। अब त्यस पछाडि चाहिँ हामी अस्थायी आवास पनि बनिसकेपछि हामी पुनर्निर्माण र पुनर्स्थापनाको प्रक्रियामा जान्छौँ। त्यो बिचमा चाहिँ हामीलाई अब नजिकका अब यो विपदले ठुलो क्षति भएको छ, बाटोघाटोहरू तुरुन्तै लगभग एक हप्ताभित्रमा चाहिँ हामीले सबै बाटाहरू सुचारू गर्नुपर्ने अवस्था छ, न्यूनतम गाडी चल्ने अवस्था बनाउनु पर्नेछ। यसपालि पनि धेरै बाटाहरू अवरुद्ध भए। यहाँ हाम्रो नौबिसीदेखि मुगलिङसम्म त 18 ठाउँमा पहिरो गएको थियो, ती सबै बाटोहरू खुलाएर अहिले बिपी राजमार्ग चल्ने भइसकेको छ। हाम्रो के अरे यो पृथ्वी राजमार्ग चल्ने भइसकेको छ। बिपी राजमार्ग चल्न चाहिँ बनाउन केही समय लाग्छ भन्ने कुरा छ। देशभरिकै बाटा चाहिँ तुरुन्त केही दिनमा, त्यस्तै खानेपानीका धेरै संरचनाहरू यसले कोल्याप्स भएका छन्। खानेपानी संरचना पनि तत्कालै जहाँ ठाउँमा अवरोध छ त्यो गरिन्छ। लगभग 100भन्दा बढी एनटिसी त्यही 80-90 भन्दा एनसेलका टावरहरू चाहिँ पुरै डाउन भएका छन्, टेलिकम्युनिकेसनको प्रभावित भएको छ, त्यसलाई पनि तत्कालै सुचारू गर्ने कामहरू पनि अगाडि बढ्छ। लगायतका जलविद्युतमा पनि कति अहिले लगभग 1000 मेगावाट बराबरको जलविद्युतका चाहिँ स्टप छन्, रोकिराखेका छन्, तिनीहरूमा पनि गर्नुपर्ने न्यूनतम काम आधारभूत कुराहरू गरेर त्यसलाई पनि सञ्चालन गर्ने लगायतका काम छन् भने केही महत्त्वपूर्ण र अलिक दीर्घकालीन रूपमा लाग्ने कामलाई चाहिँ टेक्स टाइम, केही समय लाग्छ।
जलविद्युत परियोजनाहरूमा भनेपछि अहिलेलाई चाहिँ तत्कालको लागि चाहिँ उद्धार र खोज नै भयो, त्यसपछिका चाहिँ अस्थायी आवासको लागि जाने भयो होइन। त्यसपछि अहिले चाहिँ जहाँ चाहिँ अल्पत्र परिरहेका छन् तिनीहरूलाई चाहिँ फेरि त्यो पनि रेस्क्युमै परिहाल्यो होइन। जहाँ चाहिँ काठमाडौँसँग या अन्य जिल्लाहरूसँगको त्यो सडक सञ्जाल चाहिँ विच्छेद भएको छ त्यो पनि प्राथमिकतामै पर्यो होइन।
एकदम उच्च प्राथमिकता पर्यो।
अहिले यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको पछिल्लो समीक्षा र जिल्ला जिल्लाबाट सिडिओ कार्यालयहरूबाट या यहाँको सरकारी संयन्त्रबाट चाहिँ प्राप्त सूचना अनुसार अहिलेसम्म कति बराबरको क्षति भयो भन्ने छ?
अब यो क्षेत्रगत रूपमा अहिले पनि हामी त्यो सङ्कलन गर्ने क्रममै छौँ र यही भनेर कार्यकारी हिजो बसेको कार्यकारी समितिको बैठकले चाहिँ प्राधिकरणको सहसचिव, प्राविधिक सहसचिवको संयोजकत्वमा विभिन्न मन्त्रालयहरूका प्राविधिक प्रतिनिधिहरूसहितको चाहिँ एउटा एसेसमेन्ट गर्ने समिति बनाएको छ र त्यसलाई 15 दिनको समयावधि दिएको छ। त्यसले 15 दिनमा चाहिँ सबै किसिमको प्रारम्भिक क्षतिको आकलन गरेर सरकारलाई अथवा प्राधिकरणलाई प्रतिवेदन बुझाउनेछ। त्यसले एउटा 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 अलिक क्लियर पिक्चर आउँछ। अहिले सामान्य हेर्दा सबै सेक्टर वाइज हेर्दा जस्तै भर्खर खालि पुलमा र सडकमा मात्रै पनि प्रारम्भिक क्षति हेर्दा पनि 2 अर्ब 50 करोडभन्दा बढीको भएको छ अथवा त्यो न्यूनतम त्यति भएको छ, त्योभन्दा बढी नै होला।
अझ यो भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले चाहिँ 25 अर्ब 50 करोडको क्षति भएको पूर्वाधारको क्षेत्रमा भन्नुभएको छ नि।
अब यो तत्काल बनाउन मात्रै यति लाग्ने हो, 2 अर्ब 50 करोड त हामीलाई तत्काल यो सामान्य रूपमा सञ्चालन हुने गरी बनाउन मात्रै लाग्ने हो।
ए
त्यो क्षति त अब धेरै ठुलो भएको छ होइन। त्यस्तै खानेपानी अझै यकिन भइसकेको छैन।
यकिन आएको छैन है अझ।
खानेपानीकै क्षेत्रमा पनि 3 अर्ब 50 करोडभन्दा बढी लगायतका अब खाद्यान्नको अघि कृषि मन्त्रालयको हामीले सामान्य उहाँहरूसँग इन्टरेक्सन गर्दाखेरि 6 अर्बभन्दा बढीको कृषिमा क्षति लगायतको ठुलो क्षति छ। अहिले नै सबै पिक्चरहरू त्यति क्लियर भइसकेको छैन।
तपाईँको सिंहदरबारभित्र चाहिँ यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कुरा गरौँ या यो प्रधानमन्त्रीको अध्यक्षतामा रहेको राष्ट्रिय परिषदको बैठक, कार्यकारिणी समितिको बैठक जो गृहमन्त्रीको अध्यक्षतामा हुन्छ, या कार्यकारी प्रमुख अनिल पोखरेल त अहिले उहाँ नै हुनुहुन्न, तर राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणको पनि बैठक चाहिँ बसिरहेको छ। यी सिंहदरबारका कुना कुनामा पटक पटक बसिरहने बैठकहरू छन् नि, ती बैठकले चाहिँ अझै यो सारभूत रूपमा चाहिँ यति दिन भइसक्दा पनि किन त्यो सूचना सङ्कलन या चाहिँ अझै यो नै गर्ने भनेर ठोस निर्णय चाहिँ किन गर्न सकिरहेको छैन?
होइन, ठोस निर्णयहरू पहिलो कुरा ठोस निर्णय नै गरेको चाहिँ के खोज उद्धार राहतलाई प्रभावकारी बनाउने सिंहदरबार नीतिगत निर्णय गर्ने हो र कार्यान्वयन गर्ने निकायहरू जिल्ला जिल्लामा छन्, स्थानीय तहसम्म छन्। त्यस कारणले सिंहदरबारले चाहिँ पहिलो नीतिगत निर्णय गरेको छ, खोज उद्धार राहतलाई प्रभावकारी बनाउने, सम्पूर्ण आफ्नो राज्य शक्तिको पूर्ण परिचालन गर्ने, सम्पूर्ण सुरक्षाकर्मीहरू परिचालन गर्ने, स्वयंसेवकहरू परिचालन गर्ने गरी भनेको छ। सोही अनुसार चाहिँ जिल्लामा जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति क्रियाशील हुनुहुन्छ र साथसाथै त्यहाँका विभिन्न विकास साझेदारहरू, गैर सरकारी संस्थाहरू सबै क्रियाशील हुनुहुन्छ। र त्यति मात्रै सुरक्षाकर्मीहरू सबै, अघि मैले भने 30,000 भन्दा बढी सुरक्षाकर्मीहरू फिल्डमा हुन्छ जनताको सेवा गरेर। गृह मन्त्रालय, अब गृह मन्त्रालय अथवा सिंहदरबार, अघि तपाईँकै भाषामा भन्दा सिंहदरबारले गरेको खोज उद्धार राहतलाई प्रभावकारी बनाउने निर्णयको परिणाम त्यो हो। र त्यसको परिणाम त्यसले अर्को दोस्रो कुरा अस्थायी आवास निर्माणको निर्णय गरेको छ। अब तत्काल अस्थायी आवासको चाहिँ स्थानीय तहले त्यसको को को लाभग्राही हुनु अथवा को को क्षतिग्रस्त घर संरचना भएको छ भन्ने कुराको एक हप्ताभित्र अथवा तत्कालै 2 दिन, 3 दिन, 5 दिन, हप्ता दिन जति सक्दो चाँडो उहाँहरूले चाहिँ विवरण तयार गर्नुहुन्छ र चाहिँ जिल्ला विपद व्यवस्थापन समिति हुँदै प्राधिकरणमा पठाउनुहुन्छ। प्राधिकरणले त उहाँहरूले पठाएकै दिन हामी पैसा रिलिज गरेर जिल्लामा पठाउँछौँ भनेका छौँ, हाम्रो प्रतिबद्धता त्यो। र उहाँहरूले भनेको 3 दिनभित्र त लाभग्राहीले अस्थायी आवास बनाउनेको लागि पैसा उपलब्ध हुनुपर्छ भन्ने ढङ्गले हामी लागेको छौँ। त्यस कारण स्थानीय तहहरू पनि क्रियाशील भएर यसमा अब तुरुन्तै कसको घर क्षति भएको छ भन्नेतिर खोज्न लाग्नुहोस् भन्ने हाम्रो अनुरोध हो।
हजुर, अब यहाँ नेपालीको विद्यार्थी भएको कारणले गर्दा र नेपाली साहित्यमै विद्यावारिधि भएको कारणले गर्दाखेरि जनतालाई आश्वस्त पार्ने ढङ्गले यहाँ बोल्न त माहिर नै हुनुहुन्छ, यसमा केही छैन। नेपाल सरकारका अधिकारीहरू राम्रो बोल्न सक्ने हुनु नै यो हामीलाई पनि गर्वकै कुरा हो होइन। तर प्रभावितले ठोस समयमा, निश्चित समयमा राहत पाउँछन् कि पाउँदैनन्? उनीहरूले सरकारले दिन्छु भनेको अस्थायी टहरा बनाउनुको लागि पनि यो 25,000 भनेको कहिले पाउँछन्, को मार्फत पाउँछन्? यो सोर्स फोर्स र नेताको नजिककोले मात्रै पाउँछन् कि नदी किनारका जोखिमपूर्ण स्थानमा बसेकाहरूले त्यो पाउन अझै मुस्किल छ कि भन्ने यावत प्रश्न त छन् नि।
होइन, त्यो एकदमै हजुरले भनेको कुरामा म के के थप गर्न चाहन्छु भने यो 25,000 होइन 50,000 दिने हो, म दुई किसिममा 50,000।
25-25
र यो चाहिँ कसैको लडले कसैको रहरले दिने, सरकारको कानुन छ दिने। विपद प्रभावित व्यक्तिहरूको अस्थायी आवास भित्र अस्थायी आवास निर्माणको लागि अनुदान कार्यविधि भनेर 2081 सालमा यो घटना घट्नुभन्दा अगाडि नै बनाएको कार्यविधि छ। यो कार्यविधिले स्पष्ट रूपमा
कसको सिफारिसमा पाउने, कहिलेसम्म पाउने भन्ने चाहिँ?
यो स्थानीय तहले व्यक्ति पहिचान गर्ने र स्थानीय तहले गरेको सिफारिसको आधारमा जिल्ला विपद व्यवस्थापन समिति त्यसलाई अनुमोदन गर्ने र त्यो अनुमोदन चाहिँ अनलाइन सिस्टममा हुन्छ। फेरि सबै अनलाइन सिस्टममा चाहिँ सबै त्यो रेकर्ड राख्ने र त्यो सिस्टमबाटै प्राधिकरणमा आउँछ। प्राधिकरणमा सिस्टममा आउनु बित्तिकै कति पैसाको माग हो भन्ने कुरा सिस्टममै देखिन्छ, त्यो कुनै कागज बोकेर हिँड्नुपर्ने पनि होइन।
ए भनेपछि स्थानीय सरकारले त्यसको स्थानीय सरकार अब है यहाँले चाहिँ 25-25 हजार गरेर दुई किस्तामा दिने भन्नुभयो होइन अस्थायी आवास निर्माणको लागि।
हो, यसको क्रियाशीलता स्थानीय तहबाट नै लिनु पऱ्यो, स्थानीय तह क्रियाशील हुनु पऱ्यो। हो हो
25,000ले त केही बन्ने अवस्था देखिँदैन, त्यो बाँस किन्न पनि पुग्छै पुग्दैन अघि।
50,000।
त्यो केन्द्रले चाहिँ त्यति दिने निर्णय गरे पनि स्थानीय सरकार या प्रदेश सरकारले त्योभन्दा बढी चाहिँ उनीहरूको आवास निर्माणको लागि दिन सक्दैन निर्णय गरेर, कि केन्द्रले जे तोक्यो त्यही नै हुन्छ?
अब नेपालको संविधानले स्थानीय तहलाई विपद व्यवस्थापनको एकल अधिकार दिएको छ। त्यस कारणले अरू प्रदेश सङ्घलाई चाहिँ बरु साझा अधिकार हो, सङ्घ प्रदेश स्थानीयको साझा अधिकारमा हुन्छ, विपद व्यवस्थापन चाहिँ स्थानीय तहको एकल अधिकारमा छ। त्यस कारणले स्थानीय तह त यसको सबैभन्दा विपद व्यवस्थापन गर्नको निम्ति सबैभन्दा महत्त्वपूर्ण नजिकको सरकार नै स्थानीय तह हो। त्यस कारण स्थानीय तहले गर्न सक्दैन भन्ने कुरा त होइन, तर
तर तपाईँहरूले सिलिङ तोकिदिएपछि उनीहरूले यही नै 25-25 को दुई किस्ता नै हो भन्ने बुझाइ हुने हो कि?
नाम अस्थायी आवास हो। अस्थायी आवास पनि हाम्रो जस्तो संरचनामा एकदमै स्थानीय स्रोत र साधनको प्रयोग गर्ने हो र स्थायी पुनर्निर्माण गर्दासम्मको अवधि भनेको 6 महिना, 8 महिना, 1 वर्ष, 1.5 वर्षको अवधिको लागि हो। त्यस कारणले गर्दा त्यसमा केही अपुग भयो भने स्थानीय जनसमुदाय ऊ आफैले पनि आफू बस्ने अस्थायी आवासको निम्ति उहाँ आफैले खर्च गरेर पनि बनाउन सकियो, थप्न सकियो। सरकारले चाहिँ दिने त्यति हो भन्ने कुरा हो।
हजुर, जस्तो यो चाहिँ अस्थायीको लागि भयो होइन। अब कतिको त हामीले हेऱ्यौँ नि, फुटेजहरू हेऱ्यौँ होइन, भिडियोमा, सामाजिक सञ्जालहरूमा या मिडियाहरूमा देख्यौँ, कतिको ठुला पक्की भवनै ढलिरहेका छन्, कतिको चाहिँ टहरा लेभलको पनि बगाइरहेको अवस्था देखिन्छ होइन। अब उनीहरूले चाहिँ अलिकति अस्थायीबाट चाहिँ स्थायी आवासै बनाउने प्रोसेसमा गयो भने त्यसमा सरकारको सहयोग के हुन्छ, सरकारको निर्देशन के छ?
हाम्रो अहिले चाहिँ हिजो बसेको कार्यकारी समितिको बैठकले के अर्को निर्णय पनि गरेको छ भने विपद प्रभावितहरूको लागि, विपद प्रभावित व्यक्तिहरूको लागि उनीहरूको संरचना, निजी संरचना, निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान वितरण कार्यविधि 2081लाई स्वीकृत गर्न मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने भनेको छ। र त्यसभित्र चाहिँ के छ भन्दाखेरि बाढी पहिरोले अथवा आगलागीले कुनै पनि व्यक्तिको बस्ने निजी आवास चाहिँ क्षतिग्रस्त भयो भने त्यो चाहिँ सामान्यतया है जिल्ला क्याटेगोराइज गरिएको छ, तिनटा जिल्ला, तिन प्रकृतिको। सामान्य तराईका जिल्लामा 3 लाख, पहाडी जिल्लाहरू 4 लाख र हिमाली जिल्लामा 5 लाख रुपियाँ उहाँहरूको स्थायी आवास निर्माण गर्नको निम्ति अनुदान दिने भनेको छ। अब नसक्नेहरूले त्यही सरकारले दिएको पैसामा बनाउनु पर्यो, सक्नुहुन्छ कोसँग आफूसँग बढी पैसा छ भने त्यो सरकारले दिएको अनुदानमा आफू थपेर पनि घरको संरचना बनाउन पाइयो, एउटा कुरा। दोस्रो कुरा, विपद प्रभावित भएको कारणले बाढी पहिरो लगायतका कारणले चाहिँ बस्ने उहाँहरूको घर बस्ने ठाउँ छैन, जग्गा जमिन छैन काहीँ पनि, नेपाल राज्यभर बस्न उपयुक्त जग्गा जमिन छैन भने सरकारले 3 लाख रुपियाँसम्म चाहिँ जग्गा खरिद गर्नकै निम्ति पनि अनुदान रकम उपलब्ध गराउँछ। त्यस कारणले गर्दा तर त्यो चाहिँ क्याबिनेटमा मन्त्री परिषदमा प्रस्ताव लग्ने भनेर हिजोको कार्यकारी समितिले निर्णय गरेको छ। त्यो भएपछि उहाँहरूको पुनर्निर्माणको काम पनि मन्त्री परिषदले स्वीकृत गरेपछि पुनर्निर्माणको काम पनि अगाडि बढ्छ।
हजुर, यो पनि एउटा जानकारी नै भयो कि। जस्तो यहाँले अघि पनि भन्नुभयो के अरे, यो घाइतेको उपचार चाहिँ सरकारले नै गर्छ कि पीडित परिवारले आफैले गर्न सक्छ, गर्नुपर्ने हुन्छ?
यो घाइतेको उपचार चाहिँ सरकारले निःशुल्क रूपमा गर्ने भनेर निर्णय नै गरिसकेको छ। स्वास्थ्य मन्त्रालयले यसको व्यवस्थापन मिलाइरहनु भएको छ सम्बन्धित अस्पतालसँग समन्वय गरेर।
ए, त्यो चाहिँ उपचार चाहिँ सरकारी अस्पतालै हुनुपर्छ या नजिकको जुनसुकैमा हुनसक्छ?
सरकारी अस्पतालमा गर्नुपर्छ। अब सरकारी अस्पताल अब त्योभन्दा बाहेकका कुरामा चाहिँ फर्दर प्रोसेस लिन्छ। अहिले चाहिँ सरकारी अस्पतालमै गर्नुपर्छ भन्ने छ।
भनेपछि सरकारी अस्पतालमा उपचार निःशुल्क छ होइन, यो विपद प्रभावित पीडित घाइतेहरूको लागि।
हो हो,
यो पनि एउटा जानकारी नै भयो। यहाँलाई त कण्ठै पनि रहेछ कि, असली लोकसेवाको विद्यार्थी जस्तै देखिया छ कि अहिले पनि त्यो यहाँ सबै नोट बिना नै सर र सबै रकमसहितको होइन मापदण्डहरू सबै भनिरहनु भएको छ, खुसी लागिरहेछ। अहिले यो विपदको समयमा छ नि तपाईँको सिंहदरबारबाट जिल्लामा हेर्दाखेरि, हुन त तपाईँ रोल्पा लमजुङमा सिडिओ भएर पनि अनुभव त लिनुभयो त्यो बेलामा विगतमा होइन, अहिले सिंहदरबारभित्रको त्यो चौघेराभित्र रहेर त्यो विपदलाई चाहिँ कसरी तपाईँले भिजुअलाइज गर्नुभयो, कसरी मनन गर्नुभयो?
पक्कै पनि
तपाईँहरू त्यहाँ स्पटमा त पुग्नु भएन प्राधिकरणका पदाधिकारीहरू।
होइन। अब हामीले प्राधिकरणको मूलत काम भनेको त्यसको कामको दायरालाई पनि अलिक बुझ्नुपर्छ। प्राधिकरणले पहिलो त विपदको व्यवस्थापन गर्ने, विपदको जोखिम न्यूनीकरण गर्ने गरीको नीतिगत व्यवस्था गर्छ, मापदण्ड बनाउने, गाइडलाइनहरू बनाउने, कार्यविधिहरू बनाउने, होइन, के विपद जोखिम न्यूनीकरण गर्न के गर्नुपर्छ, तीन तहका सरकारले के के गर्नुपर्छ, सबैको रोल के हुन्छ भन्ने कुराको नीतिगत व्यवस्था गर्ने काम गर्छ। त्यो काम हामी गरिराखेका छौँ। दोस्रो कुरा भनेको तिनै तहका सरकारहरू, विकास साझेदारहरू, सङ्घीय सरकारका विभिन्न मन्त्रालयहरू बिचमा समन्वय गर्ने काम गर्छ। तेस्रो कुरा भनेको अध्ययन, अनुसन्धान, जोखिमको आकलन गर्ने लगायतका कार्यहरू गर्छ। र र चौथो कुरा भनेको चाहिँ स्रोतको व्यवस्थापन गर्ने, स्रोत खोज्ने, व्यवस्थापन गर्ने र विपदमा स्रोतको परिचालन गर्ने काम गर्छ। मूलत सँगसँगै अरू सबै निकायलाई खोज, उद्धार, राहत लगायतका जति पनि विपद सम्बद्ध कार्य छन् ती सबै काममा तत्तत् मन्त्रालयहरू, निकायहरू छन्। ती मन्त्रालय निकायहरूलाई चाहिँ अब एज अ एक्सपर्टिजको रूपमा कहिले विज्ञको रूपमा सहयोग गर्ने, कहिले चाहिँ नीतिगत निर्देशन दिएर सहयोग गर्ने, कहिले चाहिँ कानुन बनाइदिएर सहयोग गर्ने र उहाँहरूलाई परिचालन गर्ने, समन्वय गर्ने काम गर्छ। अहिले खोज उद्धार राहत हाम्रो विपद जोखिम न्यूनीकरण व्यवस्थापन हेर्नु भने खोज उद्धार राहत गर्ने काम प्राधिकरणको कार्यसूचीमा देख्नुहुन्छ, तर प्राधिकरणका 38जना हामी कर्मचारी छौँ। अब हाम्रो ओएनएममा स्वीकृत भएको 38जना कर्मचारीले देशभरिको खोज उद्धार राहत दिन्छन् भनेको त होइन। त्यो भनेको देशमा खोज उद्धार राहत गर्नको निम्ति अथवा सुरक्षाकर्मी हुनुहुन्छ, जिल्लामा जिल्ला विपद व्यवस्थापन समिति छ, स्थानीय विपद व्यवस्थापन समिति छ, सबैलाई समन्वय गर्नुहुन्छ, आवश्यक परेको बेला उहाँहरूलाई परिचालन गर्नुहुन्छ भनेको हो त्यसको अर्थ। त्यसैले हामीले सबै देशभरिका सबै सूचनाहरू सङ्कलन गरेका छौँ। सङ्कलन गरेर त्यसको एनालाइसिस गर्छौँ, कुन ठाउँमा के कुराको निड छ त्यसको एसेसमेन्ट गर्छौँ। हामीसँग गोदाम घरहरू छन्, गोदाम घरबाट आवश्यक सामानहरू पठाइदिन्छौँ होइन। सुरक्षाकर्मी कुन ठाउँमा बढी हुन्छ, कुन ठाउँमा कम हुन्छ भन्ने कुरा सुरक्षा निकायसँग समन्वय गरेर परिचालन गर्ने काम गर्छौँ। त्यस्तै यता चाहिँ जिल्ला सिडिओ साहबहरूसँग नियमित रूपमा सम्पर्कमा रहन्छौँ, स्थानीय पालिकाको मेयर साहबहरूसँग सम्पर्कमा रहन्छौँ र उहाँहरूको आवश्यकता बमोजिम काम गर्ने हो।
हजुर, मुख्य कुरा चाहिँ समन्वय गर्ने, नीति नियम बनाउने र स्रोतको खोजी गर्ने होइन।
स्रोतको व्यवस्था
यो विपदको समयमा छ नि 3 दिनकोमा हामी समन्वयमा कहाँ चुक्यौँ भनेर चाहिँ समीक्षा भयो कि भएन,
समन्वय अघि पनि मैले भने त्यसरी त नभनौँ, यत्र मान्छेलाई हामीले गुमाएका छौँ होइन।
अथवा चुकेकै छैन भन्ने ठहर?
यदि हामीले एकदमै राम्रो मात्रै गऱ्यौँ भन्ने कुरा गऱ्यौँ भने त्यो सही हुँदैन। काहीँ न काहीँ हामी काहीँ न काहीँ केही न केही कमजोरी भयो, त्यस कारणले हामीले हाम्रा प्रियजनहरूलाई गुमाउन पुग्यौँ, काहीँ न काहीँ केही कमजोरी भयो।
हजुर,
तर ती
मुख्य कुरा चाहिँ एउटा चाहिँ सिंहदरबारभित्रकै निकायहरूमा पनि समन्वयको अभाव र अर्को चाहिँ सङ्घ, प्रदेश र स्थानीय सरकारबीच पनि समन्वयको अभाव भन्ने चाहिँ टटकारो देखिएको जस्तो लाग्छ। यो भ्रम हो कि सत्य हो?
यसमा केही हदसम्म सत्यता छ होइन। केही हदसम्म किन सत्यता छ भने अझै पनि कुन निकायले के गर्नुपर्ने हो भन्ने कुरा काहीँ काहीँ कन्फ्युजन देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि अब स्रोतको व्यवस्थापन गर्ने कुरा पनि काहीँ काहीँ होइन प्रदेश सङ्घ र प्रदेश स्थानीय तहबीच कन्फ्युजन देखिन्छ। स्रोतको परिचालन गर्ने कुरा, घाइतेहरूको उद्धार गर्ने कुरा होइन, औषधि उपचार गर्ने कुरा, यी यावत कुराहरू पनि हामी बिचमा काहीँ न काहीँ केही न केही कुरा कन्फ्युजन देखिन्छ। त्यस कारणले गर्दा समन्वय पनि काहीँ न काहीँ समस्या छ, यसलाई मिलाउनुपर्छ।
ए हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। यो छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी यो विपदबाट प्रभावित भएका परिवारलाई सरकारले के गर्दैछ, सिंहदरबारले के गर्दैछ, प्रदेश सरकारले के गर्दैछ र 753वटा स्थानीय सरकार यो सवालमा नागरिकप्रति कति जिम्मेवार छन्, कति वफादार बनिरहेका छन् भन्ने सवालमा जान्ने प्रयास गरिरहेका छौँ। र सिंहदरबारभित्र रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपद न्यूनीकरणमा खेलेको भूमिका के र घटना भइसकेपछि अब यसले के प्राथमिकतामा राखेर काम गर्दैछ भन्ने सवालमा हामीले यो प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईबाट थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँले ब्रेक अगाडि चाहिँ एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, अझै पनि कसले के गर्ने भन्नेमा चाहिँ अधिकारको बाँडफाँड र निर्णय गर्ने प्रक्रियामा चाहिँ केही अस्पष्टता छ भन्नुभयो होइन। जबकि त्यसको लागि त विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 छ नि, यो ऐनले के स्पष्ट अधिकार र कार्यक्षेत्र तोकेको छैन?
अघि मैले भने केही कुराहरू जस्तै कुन स्तरको विपद भयो भने कुन निकाय कसरी क्रियाशील हुने भन्ने कुरामा अझै केही स्पष्ट हुनु छ। जस्तै राहत दिने काम अझै सधैँ सङ्घीय सरकारले गरिराख्ने हो कि राहत दिने काम चाहिँ स्थानीय तहले मात्रै गर्ने हो कि त्यो राहत दिने काम चाहिँ प्रदेशले गर्ने हो कि, अब त्यस्तै अस्थायी आवास गर्ने काम पनि सबै सङ्घीय सरकारले गर्ने हो कि अस्थायी आवास चाहिँ प्रदेशले गरिदिने हो कि, अथवा रिकन्स्ट्रक्सन मात्रै सङ्घीय सरकारले गर्ने हो कि रिकन्स्ट्रक्सन पनि प्रदेश सरकार स्थानीय तह क्रियाशील हुने हो कि के गर्ने हो त, अझै क्लियरिटी छैन।
यसमा पनि क्लियरिटी छैन।
त्यस कारणले
अब सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने थियो नि गणतन्त्र आएपछि त, अब यस्ता कुराहरू त सबै स्थानीय सरकारमा गए राम्रो हुन्थ्यो कि?
त्यही त सबैले सबै काम गरियो हो, सबैले होइन, सबैले सबै काम गर्यौँ, सबैले सबै काम गर्यौँ होइन।
डुप्लिकेसन भयो नि, अल्झियो सबै एकै ठाउँमा।
त्यसो हुँदाखेरि स्थानीय तह त उसँग त एब्सोल्युट राइट छ, स्थानीय तहले त सबै सहयोग सबै थोक गर्नुपर्छ। स्थानीय तह खोज उद्धार राहतदेखि लिएर पुनर्निर्माण पुनर्स्थापना सबै काममा स्थानीय तह रहनुपर्छ। तथापि सामान्य लागेको विषयवस्तु हामी कुन बाटो जाँदा हुन्छ भन्दा सामान्यतः खोज र उद्धारको काम त जिल्ला सुरक्षाकर्मी पनि समेत रहेकोले जिल्ला विपद व्यवस्थापन समिति क्रियाशील हुनुपर्छ स्वाभाविक रूपमा। अब राहत दिने काममा चाहिँ स्थानीय तहहरू बढी क्रियाशील हुँदा हुन्छ, अस्थायी आवासको निर्माण गर्ने काममा प्रदेश सरकारहरू बढी क्रियाशील हुँदा राम्रो हुन्छ र पुनर्निर्माणको समग्र पुनर्निर्माण काममा सङ्घीय सरकार क्रियाशील हुँदा राम्रो हुन्छ होला, होइन? त्यो बाटोमा जानुपर्छ। तर यो अझै नीतिगत स्पष्टता यो विषयमा यसरी छैन।
यो विषयमा पनि प्राधिकरणमा अहिले छलफल भइरहेछ कि अब पछि चाहिँ हुन्छ?
होइन, हामी छलफल गर्दैछौँ। मैले भने त प्राधिकरणमा यो विषयमा छलफल गर्दैछौँ। अब अझै सबै तहका सरकारहरू बिचमा आफ्नो भूमिकालाई स्पष्ट बनाउने र कुन कस्ता खालको कार्यमा को बढी क्रियाशील हुने भन्ने भयो भने अझ राम्रो हुन्छ भन्ने कुरामा हामी होइन ऐनमा मात्रै होइन, हामी कार्यविधि एउटा तीन तहको सरकारबिचको एउटा अन्डरस्ट्यान्डिङ कुनै अब अथवा ऐनमै पनि कसरी बनाउँदा हुन्छ होइन, यो कुरा अलिक स्पष्ट यो जरुरी देखिन्छ।
भनेपछि यो ऐन संशोधनको जरुरी छ भन्ने यो जरुरी छ कि?
यसले समन्वयलाई अलिक बढी प्रभावकारी बनाउँथ्यो, आफ्नो गर्ने कामलाई अलिक बढी स्पेसिफिक बनाउँथ्यो भन्ने लाग्छ।
हजुर हजुर, यहाँले अहिले भन्नुभयो कुन स्तरको विपदमा कुन चाहिँ सरकार बढी एक्टिभ हुने भन्नेमा होइन, अधिकार क्षेत्रको कुरामा। अहिले यो 3 दिनको वर्षापछिको जुन क्षति बिहोर्यो नि, यो कुन स्तरको विपद रहेछ?
अनि यो यस्तो जुनै पनि विपदमा फेरि स्थानीय सरकारको जिम्मेवारी भयो, स्थानीय सरकारले गरेन भनेर सङ्घीय सरकार प्रदेश सरकार चुप लाएर बस्ने कुरो त हुन्न, त्यो गर्नै पर्छ होइन। त्यस कारणले सबै लाग्ने हो, तर लाग्दा लाग्दै पनि सामान्यतः राहत दिने कुरामा स्थानीय सरकार बढी क्रियाशील हुनुपर्छ।
होइन, यसमा त क्लियर भयो, यसमा क्लियर भयो।
खोज्ने
अहिले यहाँले भन्दाखेरि कुन स्तरको विपदमा कुन चाहिँ बढी एक्टिभ हुने भन्ने सवालमा भन्नुभएको छ नि, जस्तो त विपद पनि त
होइन, सबै किसिमको विपदमा, सबै किसिमका विपदमा जस्तोसुकै विपद आए पनि एक त तिनै तहको सरकार हुने, तर खोज उद्धारको काममा जिल्ला तह बढी क्रियाशील, जिल्ला विपद व्यवस्थापन समिति जुन प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा छ त्यो बढी क्रियाशील हुनु पर्यो।
तिनै तहको सरकार एक्टिभ चाहिँ हुने, स्थानीय सरकार,
राहत दिनको सन्दर्भमा, राहत दिने राहतको परिचालन गर्ने सन्दर्भमा स्थानीय सरकार बढी क्रियाशील हुनु पर्यो। अस्थायी आवासको व्यवस्थापन गर्ने सन्दर्भमा प्रदेश सरकार र समग्र रिकन्स्ट्रक्सन र सबै कुरा मिलाउन सङ्घीय सरकार बढी क्रियाशील हुँदा राम्रो हुन्छ भन्ने मलाई लागेको।
यो त दोहोऱ्याएरै भन्नुभयो। हुन्छ, यो चाहिँ दोहोऱ्याएर भन्नुभयो, बुझ्न पनि सजिलै भयो होइन। अहिलेको विपद चाहिँ कुन स्तरको भनेको क्याटेगोरी हुन्छ? ABC 1 2 3।
त्यसरी त भन्न सकिँदैन। त्यो अनुसार विपदकै वर्गीकरण गर्ने गरी त अहिले हामीले न कानुनी व्यवस्था गरेका छौँ, न कुनै विपदलाई सानो अथवा ठुलो भनेर हामीले कसरी भन्न सकिन्छ र?
हाम्रो सर्वसाधारणको आँखाबाट र मिडियाको आँखाबाट हेर्दा त यो असोजको यो भएको 3 दिनको त हामीले त ठुलै विपद देख्यौँ कि राजधानीभित्रै ठुलो धेरै मान्छेहरूले बगाए, घरभित्र बाढी पस्ने, पहिरोले
होइन, यो स्वाभाविक रूपमा काठमाडौँ देशको राजधानी सहर धेरै व्यक्तिलाई प्रभावित बनायो यसले, त्यो कुरा सत्य हो,
विपदमा राजधानी काठमाडौँ चाहिँ असुरक्षित रहेछ भन्ने जस्तो लाग्यो।
पक्कै पनि हो। किनकि हामीले वर्षौँदेखि कस्तो बनायौँ त हाम्रो सहर भन्दा ढलको सही व्यवस्थापन गरेनौँ होइन। अब राम्रो बाटाहरूको पनि स्पष्ट राम्रोसँग, अब यो त अहिले बाढी पहिरो आएर बाढी पहिरो कुरा हो, असनभित्र आग लागि भयो भने के सम्झिनुहोस् त, त्यो कसरी दमकल पुर्याउने होला होइन। त्यस कारण त्यस्ता बाटाका मापदण्डहरू, अब सडकका मापदण्डहरू, घरकै संरचनाहरू पनि होइन। अनिखेर अर्को चाहिँ हाम्रो खुला क्षेत्र कहाँ छ के छ, त्यस्तै हामीले खोलाको राइट अफ वे कति हो के हो। अब यो विषय त आजको मात्रै नि त आज जे विपद भयो यो त हामीले वर्षौँदेखि गरेको गलत क्रियाकलापको परिणाम हो। यो आज परिणामलाई हेरेर एकैछिनमा किन यो भएन भन्ने कुरा त सजिलो छ, तर जो जो हामी भिक्टिम भयौँ त्यो हामीले नै गरेको गलत क्रियाकलापको परिणाम भिक्टिम भयौँ।
हजुर
किनकि हामी जसको घर खोलाको किनारमा छ अथवा छ त्यो उहाँ बढी प्रभावित हुनुभयो, पक्कै पनि उहाँको राइट अफ वे भन्दा बाहिरै हुनुहुन्थ्यो भने अलिक कम प्रभावित, अलिक टाढा हुनुहुन्थ्यो भने कम प्रभावित हुनुहुन्थ्यो होला। अथवा हामीले के अरे हामीले भू उपयोग नीति लिएर आयौँ, भू उपयोग नीतिले स्पष्ट त्यो पनि 10 वर्ष 72 सालको ऐनले लिएर आएको, अब हेर्दा नियरली 10 वर्ष भयो, 10 वर्षको बिचमा काठमाडौँ कति घर बनायौँ, त्यसले स्पष्ट भन्छ गहिरो ठाउँमा खेती गर, डाँडो ठाउँमा घर बनाऊ, औद्योगिक क्षेत्र तोक, घर बनाउने क्षेत्र तोक होइन, अब भनेको छ त। अब हामी एकदमै त्यो माछा पालन हुने जतिको गहिरो उयो पोखरी जस्तो पोखरी राख्न योग्य ठाउँमा गएर घर बनाएपछि पक्कै पनि डुब्छ। त्यसको मतलब फेरि कसले कहाँ घर बनाउनु भयो, उहाँले दुःख पाउनुभयो भन्ने अर्थमा यो भनिरहेको छैनौँ। यो समग्र नीतिगत रूपमा हामीले वर्षौँदेखि के गऱ्यौँ त्यो गरेको कामको परिणाम देखिएको हो।
हजुर, निकै बुझिने गरी भन्नुभएको छ। पक्कै पनि यति भनेपछि नागरिकले बुझ्यो भन्ने नै लाग्छ। एउटा व्यक्तिगत रूपमा यहाँलाई सोध्नु मन लाग्यो, यहाँलाई स्कुल या कलेज लाइफमा चाहिँ यहाँ वक्तृत्व कलामा कति सहभागी बन्ने गर्नुहुन्थ्यो?
होइन, म धेरै सहभागी हुन्न थिएँ।
यहाँको लेख रचनाहरू त प्रशस्तै देखिन्छ।
म लेख्ने गर्छु,
साहित्यको विद्यार्थी लेख्न चाहिँ जरुरी हुन्छ कि?
लेख्ने काम गर्छु म।
लेखेपछि बोल्न पनि प्रखरै बनिने रहेछ कि? ठिकै छ। यहाँको जन्म चाहिँ झापा भयो होइन?
म जन्मेको भोजपुरमा हो, अनि भोजपुरबाट माइग्रेटेड भएर झापा गएको, अहिले काठमाडौँमै बस्छु।
ए, भोजपुरबाट झापा, अहिले काठमाडौँ। हजुर, एउटा भन्नुहोस् त, यति ठुलो विपदमा छ नि, देशका कार्यकारी प्रधानमन्त्री अमेरिकी भ्रमणमा हुनुहुन्थ्यो। प्रधानमन्त्री विदेशमा हुँदाखेरि यो राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणलाई बैठक बस्न, निर्देशन दिन या निर्णय लिन कति सहज कति असहज हुने रहेछ?
सामान्य प्रधानमन्त्री बाहिर भए पनि उहाँको कार्य जिम्मेवारी लिएर बस्नुभएको कार्यवाहक प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो। हाम्रो कार्यकारीको समितिको अध्यक्ष अथवा हाम्रो मन्त्रालय गृह मन्त्रालयको माननीय गृहमन्त्रीज्यू हुनुहुन्थ्यो। त्यस कारणले हामीलाई खोज उद्धार राहतको निम्ति कुनै पनि नीतिगत निर्णय लिन सामान्य प्रधानमन्त्री भएकै कारणले अब असजिलो हो भन्ने कुरा मेरो तहबाट चाहिँ महसुस भएको छैन।
भएन है, किनभने राष्ट्रिय परिषदको अध्यक्ष नै उहाँ भएको भएर मैले यो प्रश्न राखेँ।
राष्ट्रिय परिषदको अध्यक्ष त उहाँको कार्यवाहक प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँले पनि बनाउन सक्नुहुन्थ्यो, सायद त्यो आवश्यकता महसुस भए बनाउन सक्न कुनै गाह्रो कुरा छैन।
प्रकाश मानसिंह हुनुहुन्थ्यो। हजुर, त्यसपछि खास चाहिँ कार्यकारी समितिको अध्यक्ष माननीय गृहमन्त्री यहीँ भएको भएर रमेश लेखक सजिलो पनि भयो होला होइन? एउटा गृहमन्त्री रमेश लेखकको एउटा थियो नि, यो ललितपुरको नखु क्षेत्रमा नखु खोलाले मान्छे बगाइरहेको, उद्धारको पर्खाइमा बसेको मान्छेलाई बगाइरहँदाखेरि उहाँले एउटा भन्नुभएको थियो कि मिडियामा आयो, अरूले प्रतिक्रिया दिए, यति घन्टासम्म राहतको अनुनय विनय, उद्धारको अनुनय विनय गर्दा पनि उसलाई रेस्क्यु गर्न सकेन। सिंहदरबारबाट 5-6 किलोमिटरकै आसपासमा पनि भने दूरदराजमा भएको भए के हुन्थ्यो हालत, अझ बढी क्षति बेहोर्नु पर्थ्यो भन्ने ढङ्गको आलोचना आइरहेछ। गृहमन्त्री रमेश लेखकले हेलिकप्टरको भिजिबिलिटी नभएर त्यो नखुको उद्धार गर्न नसकेको भनेर जुन अभिव्यक्ति दिनुभयो नि, त्यो चाहिँ यो जोखिम, यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सुझावको सिफारिसको आधारमा उहाँको अभिव्यक्ति आएको हो।
अब हेलिकप्टरको भिजिबिलिटी नभएको र त्यसको कारणले हेलिकप्टर उद्धार नगरेको कुरा सत्य हो। किनकि जो जतिखेर हामी नेपाली सेना सशस्त्र प्रहरी बलको आइजिपी साहब, नेपाल प्रहरीको आइजी कार्यवाहक आइजी साहब, गृह सचिवज्यू, माननीय गृहमन्त्रीज्यू लगायतको सबै टिम सँगै थियो र उहाँहरू बिचमा निरन्तर सम्पर्क समन्वय थियो र हेलिकप्टर कतिखेर उठ्छ भन्ने कुरामा उहाँको ठुलो चासो भएको मैले पनि देखेको थिएँ। त्यतिखेर टेक्निकल्ली जो हेलिकप्टर उडाउने हुनुहुन्थ्यो नेपाली सेनाबाट त्यो विषयमा बारम्बार उहाँ जानकारी लिने काम भइरहेको थियो। अहिले प्राविधिक कारणले उड्न सक्ने अवस्था छैन भन्ने कुरा उहाँले भनेको पनि मैले सुनेको कारणले गर्दाखेरि उहाँले त्यत्तिकै त्यो कुरा भन्नुभएको होइन भन्ने लाग्छ। त्यो भिजिबिलिटी अभाव भएकै कारणले भन्नुभएको हो जस्तो लाग्छ मलाई।
यसै सरकारी निकायले अलिकति ढाँटेको हो कि जस्तो लाग्यो कि
होइन, अब जनता अथवा तपाईँहरूले अब आफ्नो दृष्टिकोण हो
त्यो आरोपबाट आलोचनाबाट मुक्त हुनको लागि त्यो फ्याट्ट त्यो आएको अभिव्यक्ति हो कि
होइन, त्यो त अब प्राविधिक विषयहरू सबै नाङ्गा आँखाले कहाँ देखिन्छ हजुर?
समन्वयको अभावमा चाहिँ त्यस्तो भएकोमा भिजिबिलिटीलाई कारण बनाइयो भनिन्छन्।
होइन, समन्वय एकदम अभाव छैन। एकदम क्लियरली यो नियरली गृहमन्त्रीज्यू मलाई लाग्छ बिहानै गृह मन्त्रालय पुग्नु भएको थियो। सबै आइसाबहरू सचिवहरू सबै टाइममा हुनुहुन्थ्यो। सबै गृह मन्त्रालयमा त्यो बिहानको अवधि अथवा पानी अलमोस्ट नरहुन्जेलीसम्म गृह मन्त्रालयमा सबैजना हुनुहुन्थ्यो र त्यसको केही पछाडि जब प्रधानमन्त्री कार्यालयमा बैठक हुन थाल्यो त्यहाँबाट बिस्तारै पानी घट्दै गएको हो। त्यतिखेर जब गृह मन्त्रालय उठ्दाखेरि हेलिकप्टर उड्न थालिसकेपछि गृह मन्त्रालयमा उठेको हो। त्यति कुराको जानकारीको त्यो साक्षी चाहिँ म पनि हुँ।
भनेपछि गृहमन्त्रीको त्यो अभिव्यक्ति सही थियो।
एकदम सही थियो।
प्राधिकरणको प्रवक्तालाई गृहमन्त्रीको बचाउ गर्न जरुरी हुन्छ।
बचाउ होइन, सत्य कुरा बोल्न चाहिँ बोल्ने कुरामा बचाउ र नबचाउ कुरा भने हामीले सत्य कुरा र यथार्थपूर्वक कुरा जानकारी जनतालाई गराउने हो। त्यस कारणले
हामीले सुनेअनुसार चाहिँ प्रवक्ता डाक्टर डिजन भट्टराई चाहिँ प्रखर प्रवक्ता हुनुहुन्छ, अध्ययनशील हुनुहुन्छ, उहाँ ढाँट्न जान्नुहुन्न, उहाँ करियरको सिँढी चाहिँ उकालो लागिरहेको उदाउँदो तारा हो भन्छन् कि, त्यही भएर ढाँट्न होइन, त्यसकारण ढाँट्नु भएन होला भनेर हामीले विश्वास चाहिँ लियौँ है।
धन्यवाद यसको लागि। होइन, किन ढाँट्नु पर्यो? किन जुन कुरा मेरो आँखा अगाडि छ त्यो कुरा मैले आफ्नै आँखाले देखेको छु। बिहानै हामी लगभग नियरली 7 बजे हामी गृह मन्त्रालयको एनइसीमा पुगिसकेको थियौँ, एउटा प्राधिकरणको जिम्मेवारी टिमहरू। त्यसपछि हामी गृह मन्त्रालय नियरली 8 8:30 बजे गृह मन्त्रालय आयौँ। गृहमन्त्रीज्यू मन्त्रालयमै हुनुहुन्थ्यो। त्यहाँबाट हामी गृहमन्त्रीज्यूकै चेम्बरमा बस्यौँ। त्यसपछि आई साहबहरू सबै आउनुभयो। त्यसपछि मुनि हलमा गएर त्यसमा त्यहाँ आर्मीको सबै जिम्मेवार जर साहबहरू हुनुहुन्थ्यो, त्यहाँ बसेर हामीले यो गऱ्यौँ। र विशेष गरी गृहमन्त्रीको अनुरोध त पहिलो काम चाहिँ उद्धार गर्ने कुरामै लाग्नुपर्छ भनेर, र त्यतिखेर कुरा भयो सबै सुरक्षा निकायहरू खटिसकेको छ भन्ने कुरा आइसाबले ब्रिफिङ गरिसकेपछि त्यसपछि जहाँ सकिँदैन त्यहाँ चाहिँ हेलिकप्टर रेस्क्यु गर्नुपर्छ भन्दाखेरि हेलिकप्टर उड्ने कुरामा चाहिँ त्यहाँको जर साहबहरू नियमित रूपमा सम्पर्कमा समन्वय हुनुहुन्थ्यो र हाम्रो त्यो लाइभली उहाँहरूले फोनमै कुरा गरेको गृहमन्त्रीज्यूले सचिवज्यू लगायत आइसाब लगायत सबै एउटा प्राधिकरणको पनि जिम्मेवार टिमले त्यो कुरा सुनिराखेको थियो।
ए सम्पर्कमा हुनुहुन्थ्यो।
त्यस कारण त्यो कुरा यति यति स्पष्ट भएको कुरा र सत्य कुरा बोल्नको निम्ति हामीले कसैको बचाउ अथवा केही भनिराख्नु पर्दैन, त्यो सत्य कुरा हो।
हस्, यहाँले क्लियर नै गर्नुभयो, किनभने यो बढी आलोचनाको शिकार चाहिँ गृहमन्त्री पनि भएको सामाजिक सञ्जालहरूमा तपाईँले पनि हेर्नुभयो होला होइन, त्यहाँ धेरै व्यङ्ग्य गरिरहेको थियो, त्यसकारण
र अर्को कुरा के पनि हो भने अब त्यो एउटा त्यही चित्र लिएर त्यहाँ एउटा मैले पनि सोसियल मिडियामा हेरेँ, टहरामाथि टिनमाथि बसिरहेको चित्रलाई हेर्दाखेरि अब त्यो एउटा पीडादायी चित्र देखिन्थ्यो हाम्रो अगाडि पनि।
टहरामाथि टिनमाथि
र एउटा कुनै संसारमा अपवाद भन्ने शब्द किन बनेको होला भन्दा यस्तै यस्तै कुराको लागि बनेको हो कि। र अपवादलाई चाहिँ मूल धारमा ल्याउनु पनि वास्तवमा सही कुरा र न्यायसङ्गत कुरा होइन। त्यो अपवादजन्य घटना थियो, त्यस्ता अपवादजन्यलाई मूल धारमा ल्याएर सबै देशैभरि यस्तो छ भनेर एउटा राज्यप्रतिको राज्यले गरेको कामलाई अवमूल्यन गर्ने र विद्रूप चित्र देखाइदिने काम पनि त सही हुँदैन नि त। त्यहाँ त्यही सन्दर्भमा सुरक्षा निकायले हजारौँ मान्छे जो चाहिँ ताकि आधी घन्टा पछाडि एक घन्टा ढिलो भएको भए त्यहाँ सयौँ मान्छे मर्न सक्ने, ज्यान जान सक्ने अवस्था पनि त उद्धार गरेको त्यो कुरालाई पनि त केन्द्रमा ल्याएर राज्यले राम्रो गरेको छ। सरकार चाहिँ तपाईँहरूको साथी हो, सरकारले गरो, केही केही गर्नुपर्ने कुराहरू केही केही कुराहरूमा कमजोरी भए पनि सरकार तपाईँ साथमा छ भनेर यही मिडियाले, यही सामाजिक सञ्जालले, यही जनताले भनिदिएको भए पनि त जनतामा अलि बढी आश भरोसा हुन्थ्यो होला। किन नकारात्मक चित्रलाई यसरी बढी प्रभावित गरिन्छ भन्ने कुरा पनि गरिन्छ होइन। त्यस कारण त्यो पनि शोचनीय छ क्या।
यो पनि शोचनीय छ होइन। यस्ता चाहिँ सरकारी संयन्त्रहरू सिंहदरबारभित्र चाहिँ बैठक चाहिँ म्याक्सिमम् बस्छन्, तर जब पर्छ नि त्यति बेला चाहिँ आत्तिएर केही गर्नै सक्दैनन् भन्ने उदाहरण चाहिँ योभन्दा अगाडि पनि एयरपोर्टमा विमान दुर्घटना हुँदा पनि त्यहाँ त्यो हवाई दुर्घटना ऐन या त्यसको रेस्क्युको मापदण्डहरूलाई हेर्ने हो भने 3 मिनटभित्रमा त्यहाँसम्म पुग्ने या चाहिँ 4 मिनट 5 मिनटभित्रमा हुने छ होइन।
होइन सिंहदरबार
तर एयरपोर्टभित्रै हुँदा पनि त त्यो निभाउनलाई पनि 25 मिनटभन्दा बढी लागेको या आधा घन्टा लागेको त खबर त पहिला पनि आइसकेको छ नि।
होइन होइन
अहिलेको यो बाढी र पहिरो मात्रै होइन, एयरपोर्टभित्रकै दुर्घटनामा पनि त्यही देखियो।
होइन, यो फेरि गलत मेसेज दिनुभयो हजुरले। पहिलो कुरा के बुझ्नु पर्यो, सिंहदरबार भनेको बैठक बस्नको लागि बनाएको हो। पहिलो कुरा त सिंहदरबारको मान्छे एक्जिक्युट गर्न जाँदैन, ऊ चाहिँ नीति बनाउँछ, कानुन बनाउँछ र आफ्नो मातहतका निकायलाई उसले निर्देशन दिन्छ। त्यस कारणले त्यो बैठक बनाउनकै लागि त्यो निकाय बन्या हुन्, पहिलो कुरा त्यो बुझ्नु पऱ्यो। र दोस्रो कुरा जुन तपाईँले सौर्य एयरलाइन्सको विषय कुरा गर्नुभयो होला, अहिले पनि फुटेज रेकर्डेड छ त्यहाँको, युट्युबमा हेर्न पाइन्छ। एक मिनटमा एक मिनटभित्र होइन त्यो के अरे त्यहाँभित्रको दमकल आगो निभाउन पुगेको छ, अहिले पनि फुटेज सुरक्षित छ, हेर्न सकिन्छ।
तर त्यति बेलाको मिडियाहरू सबै हेरौँ त, अनलाइनका सबै टेलिभिजनका रेडियोका समाचारका हेडलाइनहरू के थिए?
त्यही त भनेको मैले अघि किन यसो गर्छन्, किन यस्तो हुन्छ भन्ने कुरा त अघि मैले भनिहालेँ। तर अहिले पनि त्यो विभिन्न अहिले युट्युब खोलियो भने त्यो लाइभ प्लेनको क्र्यास भएकोदेखि एक मिनटभित्रमा दमकल पुगिसकेको चित्र त्यहाँ लाइभ युट्युबमा हेर्न सकिन्छ।
हस्, यो पनि यहाँले क्लियरै गर्नुभयो। एउटा प्रधानमन्त्रीको अनुपस्थितको समयलाई पनि यहाँले स्पष्टै गर्नुभयो, प्रधानमन्त्री नै उपस्थिति जरुरी होइन, संयन्त्रले काम गर्ने हो भन्नेमा। र गृहमन्त्री रमेश लेखकको अभिव्यक्तिमा पनि यो चाहिँ प्राविधिक रूपमा घटना त्यही नै भएको थियो भनेर यहाँले भन्नुभयो होइन। अर्को कुरा चाहिँ जनजनले सोध्न खोजेको कुरा, प्रधानमन्त्रीको अनुपस्थितिले केही भएन होइन। यहाँ जुन प्राधिकरणमा हुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, त्यसका कार्यकारी प्रमुख अनिल पोखरेलको पनि यो विपदको समयमा अनुपस्थिति देखियो, उहाँको अभाव चाहिँ खड्कियो कि खड्किएन?
पक्कै पनि कार्यकारी प्रमुख यो बिचमा हुनुभएको भए राम्रै हुन्थ्यो भन्ने त हामीलाई लागिहाल्यो, किनकि हाम्रो गार्जियन पनि हो होइन। तथापि पनि यो अघि नै तपाईँले भन्नुभयो, व्यक्तिले भन्दा पनि प्रणालीले गर्ने हो काम, प्रणालीले गर्ने त प्रणाली त एक्टिभेट छ, क्रियाशील छ होइन। त अब विपदका घटनाहरू कतिखेर अनपेक्षित हुन्छन् र अप्रत्याशित हुन्छन्, तर मान्छेको त एउटा निश्चित आफ्नो आफ्नो व्यक्तिगत जीवन पनि हुन्छ। व्यक्तिगत जीवनमा मान्छेले व्यक्तिगत क्रियाकलाप गर्दा कहिलेकाहीँ संयोगले यस्ता घटनाहरू भइँदै रहेछन्। कार्यकारी प्रमुखज्यू चाहिँ बिदामा बस्नु, त्यही सन्दर्भमा विपद हुनु, यो एउटा अनौठो संयोग जस्तो पनि भएको छ। त्यसकै कारणले तथापि उहाँको अभावलाई पूर्ति हुने गरी होइन, उहाँको अभाव नखट्कियोस् भन्ने गरी प्रणालीले संयन्त्रले काम गरिराखेका छौँ।
हजुर, यहाँले चाहिँ संयोग भन्नुभयो अघि, जबकि यो जल तथा मौसम विज्ञान विभागले 3-4 दिन अगाडि नै हाई अलर्ट गरिसकेको छ कि अब भारी वर्षा हुँदैछ, यसले जोखिम चाहिँ निम्त्याउन सक्छ है, दुर्घटना निम्त्याउन सक्छ भनेको छ। त्यसपछि तपाईँहरू तयारीमा पनि लाग्नुभयो, यो प्राधिकरण लगायत राष्ट्रिय परिषद पनि सक्रिय भयो होला, कार्यकारी समिति पनि सक्रिय भयो होला, यो विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण पनि सक्रिय भयो होला होइन। तर जल तथा मौसम विज्ञान विभागले अग्रिम नोटिस गर्दा गर्दै यो प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल चाहिँ विदेशी सेमिनारमा भाग लिन लन्डन जानुभएको भन्ने पनि खबर आयो नि, यसलाई कसरी संयोग मान्न सकिन्छ?
मैले चाहिँ उहाँ आफ्नो व्यक्तिगत काममा जानुभएको भन्ने बुझेको छु। उहाँको छोरी उहाँ पढ्दै हुनुहुन्छ र उहाँ केही समस्या भएको कारणले गर्दा उहाँ जानुभएको भन्ने बुझेको छु। त्योभन्दा बाहेकको विषयहरू चाहिँ उहाँसँगै बुझ्नुपर्छ अथवा उहाँले यसको बिदा लिने निकाय भनेको गृह मन्त्रालय मार्फत बिदा लिनुपर्छ। त्यस कारणले सम्बन्धित पदाधिकारीसँग सोध्यो भने यसको अझै स्पष्ट हुन्छ।
हुन्छ, हामी भेटेको बेला सोधौँला। मैले चाहिँ एउटा मात्रै तपाईँ मार्फत प्राधिकरण र सरकारको ध्यान आकर्षण गर्न खोजेको चाहिँ हाई अलर्ट मौसम विज्ञान विभाग दिइसकेपछि यो विपद व्यवस्थापन प्राधिकरण चाहिँ बढी अझ हाई अलर्टमा बसेर अब चाहिँ त्यसको पूर्व तयारी के गर्नुपर्छ भन्नेमा चाहिँ सक्रिय हुनुपर्ने ठाउँ उहाँ चाहिँ बिदा लिएर विदेश गएको प्रसङ्गलाई मैले जोड्या मात्रै हो। यसमा धेरै तपाईँलाई बोल्न लाउनु हुँदैन, किनभने तपाईँ उहाँकै अन्डरमा हुनुहुन्छ अघि, त्यो पनि हामी बुझ्दछौँ। एउटा अब महत्त्वपूर्ण कुरा चाहिँ के चाहिँ जान्न मन लाग्यो भने यो विपद त हुने रहेछ, रोक्न नसकिने रहेछ, यो जलवायु परिवर्तनको असरको कारण पनि यो क्षति बिहोर्नु पर्यो भन्ने यो वातावरणविदहरूले भन्दै आएका छन्, तपाईँहरूले पनि त्यही नै भनिरहनु भएको छ होइन। अब यो विपदबाट खास गरी यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन यो प्राधिकरणले सिकेको सबैभन्दा ठुलो पाठ चाहिँ के भन्ने लाग्छ? यहाँ एउटा उदाउँदो सरकारी अफिसर हुनुहुन्छ।
सबैभन्दा पहिलो कुरा त विपद संवेदनशील संस्कृतिको निर्माण गर्नुपर्छ। अब मान्छेलाई के अरे एफ फर फिस सिकाउने होइन, बच्चालाई एफ फर फायर सिकाउनुपर्छ र फायरबाट यसरी जोगिनुपर्छ भन्ने चाहिँ एबिसिडी सिक्दै सिकाउनुपर्छ। ई फर इलिफेन्ट होइन, ई फर अर्थक्विक भनेर सिकाउनुपर्छ र अर्थक्विक यस्तो हो र यसबाट यसरी जोगिनुपर्छ नानी हो भनेर एबिसिडी सिकाउँदै विपदका सबै चरणहरू सिकाइसक्नुपर्छ। क ख ग र एबिसिडी सिकाउँदै त्यहाँबाट उसका हरेक कोर्सहरूमा विपदको संवेदनशीलता र विपद संवेदनशील संस्कृति निर्माण गर्ने गरीको एउटा सचेतना अभिवृद्धि सञ्चालन गर्नुपर्छ, नम्बर 1। त्यसको निम्ति चाहिँ ठुलो अहिलेकै अवस्थामा अहिलेका मान्छेहरूलाई अलिकति आम जनसमुदायलाई बुझाउनु निम्ति मास क्याम्पेनिङ गरी सचेतना, यो कुनै कोठामा गएर कसैलाई दुई चारवटा सिकाएर होइन, सबै राजनीतिक दलहरूले, सबै आमा समूहदेखि लिएर हरेक सङ्घ सङ्गठन होइन, स्कुल कलेज सबैतिर चाहिँ विपद संवेदनशील संस्कृतिको निर्माण गर्ने गरी मास क्याम्पेनिङ गर्ने, यसको संवेदनशीलता बुझाउनुपर्छ, नम्बर 1।
यो चाहिँ राष्ट्रिय दिवस, अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा कि अथवा करिकुलममै समावेश गर्ने यसलाई
दिवसको रूपमा मात्रै होइन, दिवसको रूपमा कुरै गरिनँ मैले, करिकुलमको मात्रै कुरा गरिनँ, यो कल्चरको कुरा गरेँ मैले, संस्कृतिको कुरा गरेँ।
कल्चरै
जस्तै यो घरभित्र पस्नुभन्दा अगाडि मैले बाटोमा यो घर चाहिँ भूकम्प लड्छ कि लड्दैन, यो भवनमा चाहिँ यदि आग लाग्यो भने म भाग्ने ठाउँ कता हो भन्ने कुरो मेरो दिमागमा पहिले क्लिक हुनु पऱ्यो क्या। र बनाउने मान्छेले पनि यी सबै कुरा सोचेर बनाउने गरेको त्यो संस्कृतिमा जबसम्म हुँदैन नि। आज मान्छेहरू विभिन्न विकृति विसङ्गति, बाटोमा हिँड्दाखेरि बिरालोले बाटो काट्यो भने बिरालोले याद गर्न तयार छ, किनभने उसले त्यही सिकेर आयो माइन्डसेटमा, तर आफूले बनाएको घर चाहिँ जोखिमपूर्ण छ कि छैन भन्ने कुरा नसिक्ने जुन संस्कृति छ नि, यो भनेको विपद संवेदनाहीन संस्कृति छ। यसलाई ब्रेक गरेर हामीले सानैदेखि बच्चादेखि सुरुवात गर्ने र अलिकति उमेर भएको मान्छेलाई पनि मास क्याम्पेनिङ मार्फत एक दिनको दुई दिनको होइन, जतिखेर जहाँ बहस गऱ्यो भने विपदको कुरा आइ नै ल्याइहाल्ने, छिराइहाल्ने कुरा गर्ने, यसबाट यसरी जोगिनुपर्छ, बाढीबाट यसरी जोगिनुपर्छ, आगलागीबाट यसरी जोगिनुपर्छ, यो गर्नुपर्छ, सरकारले यो गर्नुपर्छ, निजी क्षेत्रले यो गर्नुपर्छ, मेरो घरमा त म यसो गर्दैछु नि विपदबाट जोगिन, यी गफ बहस भयो। जस्तै अहिले राजनीतिक गफ, चोक चोकमा चिया खाँदा राजनीतिक गफ हुन्छ नि, विपद गफ हुनु पऱ्यो। यसले नयाँ संस्कृति, विपद संवेदनशील संस्कृतिको निर्माण गर्ने कुरामा आम सबै जोडिनु पर्यो, नम्बर 1।
भनेपछि विपद संस्कृतिको विकास गर्नु पर्यो एउटा। ल,
नम्बर 2, तिनै तहका सरकार बिचको र विकास साझेदार बिचको पनि यो जुन समन्वयलाई प्रभावकारी बनाउनु पर्यो, दोस्रो कुरा। तेस्रो कुरा भनेको विकास साझेदार पनि त होल अफ the सोसाइटीले गर्ने काम हो नि, होइन?
विकास साझेदारलाई किन जोडेको, कसरी जोड्ने?
कुनै गैर सरकारी संस्था आउँछन् यहाँ चाहिँ के अरे उहाँहरू चाहिँ विपद पछाडिको प्रतिकार्यमा चाहिँ कसैले चाहिँ सहयोग भनेर चाहिँ चामल चिउरा दालमोट लिएर आउनुहुन्छ भने विपदभन्दा अगाडि नै पनि उहाँहरूले जोखिम न्यूनीकरण काम गर्नु पर्यो। अब
यो सब समाज भाँड्ने नै यो गैर सरकारी संस्था र यो विकास साझेदार संस्थाहरू भन्छन्,
नभान्ने गरी गरौँ न, हाम्रो रेगुलेसन निकाय छन् नि त,
सरकारले नियन्त्रणै गर्न सक्दैन।
नियन्त्रण गरौँ नि त। नियन्त्रण गर्न सक्दैन भनेर कि त एनजिओ आइएनजिओ बन्द गरौँ, होइन भने उनीहरूलाई आफ्नो ट्र्याकमा ल्याउँ, ट्र्याकमा ल्याउनुपर्छ। गरिरहेछन् भने उहाँहरूलाई हाम्रो ट्र्याकमा ल्याएर सरकारको ट्र्याकभित्र लिएर आउनुपर्छ र उहाँहरूलाई पनि विपद संवेदनशील संस्कृति उहाँहरूभित्र नै छिराउनुपर्छ र विपद जोखिम न्यूनीकरणको निम्ति काम गर्न लाउनुपर्छ। उहाँहरू पनि एउटा उहाँहरूलाई विकास सहायताहरूलाई पनि विकासको महत्त्वपूर्ण कम्पोनेन्ट मानेपछि उहाँहरूले कहाँ भाँड्नुहुन्छ भनेर यसरी कुरा गर्न मिल्दैन हामीले, होइन।
एनजिओ आइएनजिओ नेपाली समाजको लागि अपरिहार्य संस्थाहरू हुन्,
तपाईँले अथवा मैले व्यक्तिगत हामीले के अनुमति गर्छौँ that त्यो बेग्लै कुरा हो, तर उहाँहरू विकास त्यो राज्यले कसरी लिएको छ भन्ने कुरा त हाम्रो राष्ट्रिय नीतिहरूले हेर्नुपर्छ, होइन।
राज्यले कसरी लिएको छ भनेको?
अहिले मैले नै राज्यले कसरी लिएको छ भन्ने कुरा त म कसरी भन्न सक्छु, तर उहाँहरू विकास साझेदार अहिले हामीले मान्दै गरेको अवस्थामा विकास साझेदारहरू एउटा विकासका महत्त्वपूर्ण कम्पोनेन्टहरू हुन् हो, उहाँहरूको सही परिचालन गर्नुपर्छ भन्ने कुरा दोस्रो कुरा।
हस्, यसमा पनि हस्
तेस्रो कुरा चाहिँ हामी विकासलाई चाहिँ विपद संवेदनशील ढङ्गले विकास मैत्री के अरे विपद संवेदनशील अथवा विकास विपद मैत्री विकास गर्नु पर्यो। बाटो बनाएका छौँ हामीले, विकास र समृद्धिको सपना देखेर डाँडा काँडामा बाटो बनायौँ, ती सबै बाटाहरू चाहिँ आज पहिरोको कारण बने, होइन। हामीले यति काठमाडौँको विकासै गरेको त हो नि, तर काठमाडौँको कुरूप चित्र पनि हामीले हिजो गलत ढङ्गले गरेको विकासको परिणाम हो। त्यस कारणले विकास गर्दा विपद संवेदनशील विकास गर्ने संस्कृतिको निर्माण गर्नु पर्यो, लगानी अभिवृद्धि गर्नु पर्यो, सरकारी लगानी पनि अभिवृद्धि गर्नु पर्यो, निजी क्षेत्रले गर्ने लगानी पनि अभिवृद्धि गर्नु पर्यो। आफ्नो घर बनाउँदाखेरि जुन व्यक्तिले गर्ने लगानी हुन्छ त्यो पनि विपद संवेदनशील ढङ्गले लगानी गर्नु पर्यो। चौथो कुरा भनेको हामीसँग तालिम केन्द्रहरू छैनन्, ती तालिम केन्द्रहरू पर्याप्त तालिम केन्द्र बनाउनु पर्यो। आम जनतालाई विपदको बारेमा तालिम दिनु पर्यो, ताकि फर्स्ट रेस्पोन्डर त जनता हो नि कुनै पनि विपदको, त्यस कारणले जनतालाई फर्स्ट रेस्पोन्डरलाई सबैलाई रेस्पोन्स गर्ने, उसैलाई रेस्पोन्स गर्ने तालिम दिनु पर्यो। अस्ति एकजना मित्रले चाहिँ त्यहाँ दुईजना बग्दै गरेकोलाई बचाउनु भयो, उहाँ पौडी खेल्न सक्नुहुन्थ्यो नि त, त्यसैले बचाउनु भयो। धेरै मान्छे पौडी खेल्थ्यो भने त सबै मान्छेले बचाउने रहेछन् नि त। हो यसै गरी को मान्छेसँग के क्षमता छ सबैलाई तालिम दिनु पर्यो र फर्स्ट रेस्पोन्डर जनता बनाउनु पर्यो। स्वयंसेवक ब्युरोभित्र उहाँहरूलाई आबद्ध गर्नु पर्यो, उहाँहरूको लिस्टिङ गर्ने काम गर्नु पर्यो। त्यस्तै पूर्व तयारीलाई पनि अझ प्रभावकारी बनाउनु पर्यो। त्यस्तै बिमा गर्ने पद्धतिमा जानु पर्यो। अहिले अघि तपाईँले भन्नुभयो ठुला ठुला घर भत्कियो, तर सरकारले त बढी दिने 4 लाख 5 लाखसम्म हो। अब ठुला घर त कसो भत्कियो भने मेरो सरकारले दिएको 5 लाखले हुन्छ अथवा 4 लाखले हुन्छ भन्नु होला उहाँले। हो त्यो घर बिमा गरेको त बिमा कम्पनीले उहाँको पैसा फिर्ता दिन्थ्यो। यसरी हामीले बिमा गर्ने पद्धतिमा जानु पर्यो। त्यो भनेको पशुपन्छीको बिमा पनि हुन्छ, कृषिको बिमा पनि हुन्छ, ठुल्ठुलो कम्पनीहरू ठुलो उद्योग धन्दाको बिमा पनि हुन्छ, आफ्नो घरको बिमा पनि हुन्छ। अनि सरकारले आफै स्वयं पनि रोडहरूको बिमा गर्नु पर्यो। यत्र अहिले ठुलो जति संरचना भयो, हामीले सुरुदेखि नै रोडहरूको बिमा, यी पुलहरूको बिमा गरेको भए त बिमा कम्पनीले यी पुल भत्किँदा पैसा दिन्थ्यो, होइन, हामी बनाउन सक्थ्यौँ। त्यस कारणले गर्दाखेरि बिमा जाने पद्धतिमा जानु पर्यो लगायतका विषयहरू चाहिँ। अनि त्यस्तै पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउनु पर्यो, होइन। अहिले पनि हामीसँग सुरुवात गरेका छौँ। डिएचएमले चाहिँ तपाईँ हामीले पनि पानी पर्दै गएपछि म्यासेज ट्याङ्की ट्याङ्क म्यासेज बजेको देख्यौँ, तर तपाईँ सुरक्षित ठाउँमा बस्नु होला भन्ने कुरा म्यासेज आउँछ। अब हामीले यस्तै गरी पूर्व सूचना प्रणालीको विकास गर्ने लगायतका कामहरू गर्ने धेरै काम बाँकी छ।
यो चाहिँ ठुलो पाठ हो होइन।
नौ
यो चाहिँ नागरिकले बढी सिक्नुपर्ने पाठहरूमा यहाँले भनिरहनु भएको छ होइन। एउटा चाहिँ यो तपाईँको संस्थाको नामै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भनेको छ। यो नामैले के भन्छ भने नि, घटना घटिसकेपछि त्यसको साक्षी किनारा बसेर कति मरेछन्, कति घाइते भएछन्, अब कति खर्च हुनेछ भनेर त्यो डाटा कलेक्सन मात्रै गर्ने भन्दा पनि छ नि, त्यसको रुट कजमा चाहिँ यसको कारक चाहिँ के रहेछ विपद आउनुको भनेर जानुपर्छ भन्नेमा चाहिँ तपाईँहरूको बुझाइ पनि हुनुपर्छ, सबैको हुनुपर्छ भन्ने लाग्यो होइन। जस्तो अहिले जहाँ चाहिँ खोला आसपास, नदी आसपासमा क्षति बढी भयो नि, त्यो खोलामा पनि राजनीति भएको देखिन्छ कि खोला सार्ने भूमाफियाहरूको जगजगी होइन, त्यसले गर्दाखेरि पनि अर्को अतिक्रमण भइरहने, अनि फेरि त्यो खोलाको किनारमा चाहिँ सबवेहरू चाहिँ खोल्ने होइन, यसले पनि यो क्षतिको जोखिम चाहिँ, यो जोखिम चाहिँ अलिक बढाइरह्यो कि दुर्घटनाको जोखिमहरू चाहिँ, जस्तो राजधानीभित्रको कुरालाई हेर्दाखेरि के।
पक्कै पनि हो, तपाईँले भनेको कुरामा सत्यता छ।
अब त्यसलाई चाहिँ यो व्यवस्था, यो जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यी कारण चाहिँ यो देखेकोले यसलाई स्ट्रङली यसरी कार्यान्वयन गर्नुपर्छ भनेर राज्यका निकायलाई कानुनमा कस्न या कार्यान्वयनमा ल्याउन चाहिँ अलिकति दबावमूलक काम गर्नुपर्ने आवश्यकता देखिया हो कि?
प्राधिकरण पनि सरकारकै निकाय हो र यी सबै नियमन गर्ने काम सबै सरकारी निकाय हो, सबैको आफ्नो भूमिका छ। स्थानीय सरकार छ, स्थानीय सरकारले हो।
हो, त्यहाँ समन्वयको पनि भूमिका छ नि।
त्यस कारणले हामी प्राधिकरणले चाहिँ यो हजुरले जुन जुन भन्नुभयो जोखिमका ठाउँ कहाँ कहाँ छन् भन्ने कुरो अध्ययन अनुसन्धान तथ्यगत रूपमा अध्ययन गरेर त्यसको रिपोर्ट सम्बन्धित निकायलाई बुझाउँछौँ। यो यो कारणले यी जोखिम छन्, यो ठाउँमा यति वर्ष मिलिमिटर वर्षा भने यो यो ठाउँ डुब्छ, यो यो संरचना चाहिँ जोखिममा छ। जस्तै त्यो च्यासलको पुल छ नि, त्यो पुलको कारणले गर्दा त्यहाँ सधैँ डुबान हुन्छ।
त्यो पुल ठिक छैन, त्यो पुल तत्काल भत्काएर नयाँ पुल बनाउनुपर्छ, हामीले भन्दिने यति हो। अब त्यो पुल भत्काएर नयाँ बनाउने काम चाहिँ अर्कै मन्त्रालयको छ, त्यसले गर्नु पर्यो। प्राधिकरणले भनेको छ भत्काएर मैले बनाउनुपर्छ होइन। यो ठाउँ चाहिँ जस्तै अहिले हामीले खोला किनारमा यति चाहिँ खोला हो, यति पानी पऱ्यो भने यो खोलामा यति वर्षा हुन्छ भन्ने कुरा, हामीले यो खोलामा यति पानी अट्छ, यति मिलिमिटर यो ठाउँमा पानी पऱ्यो भने यति डुबान हुनसक्छ, त्यस कारणले यो विषयमा मिलाउनु पऱ्यो, बनाउनु पऱ्यो भनेर हामीले सम्बन्धित तहलाई, सम्बन्धित तहको सरकारलाई अथवा सम्बन्धित निकाय हेर्ने मन्त्रालयलाई, विभागलाई भनिदिने हो, दिने हो।
सुझाव दिने होइन।
अब बाँकी काम त उहाँको पनि त उत्तिकै जिम्मेवारी हो नि त्यो निकायको पनि, त्यो निकायले गर्नु पऱ्यो।
हजुर, यो सँगै छ एउटा चाहिँ खोला आसपासको पुलको सवालमा भयो होइन, अर्को चाहिँ जहाँ चाहिँ बढी पहिरो गइरहेछ नि यो राजमार्गहरूको, त्यो घुम्ती राजमार्गहरू जति पनि छन् नि ती ठाउँहरूमा चाहिँ पटक पटक चाहिँ अब पहिला पनि सिमताल पहिरोमा देखिहाल्नुभयो 65जना बेपत्ता भए, 2-3 वटा सवारी नै खिचियो, अहिले फेरि त्यस्तै भएको छ होइन, झ्याप्ले खोला काण्ड त्यस्तै भएको छ। त्यस्ता त्यो यो घुम्ती राजमार्गहरूलाई चाहिँ अब सुरुङ मार्गमै जानुपर्छ भनेर चाहिँ स्ट्रङली यो प्राधिकरणले रिकमेन्ड गर्न सक्दैन राज्यलाई, यो पनि राज्यकै निकाय त हो होइन।
र अघि मैले भने पक्कै हो, पक्कै हो,
अब चाहिँ त्यो जोखिम देखिसकेपछि त अब अर्को विकासको कार्यक्रमहरूलाई पनि रकमान्तरण गरेर अब चाहिँ सुरुङ युगमा पो जानुपर्ने आवश्यकता हो कि भूगर्भविदहरूले त यही सुझाइरहेका छन्, तर गृह मन्त्रालय सुन्दैन, प्रधानमन्त्री कार्यालय सुन्दैन, यो प्राधिकरण सुन्दैन भन्छन् के उहाँहरू।
सही कुरा हो, सही कुरा हो। होइन, स्रोत साधनको कुरा होला नि त, राज्यको स्रोत साधनको कुरा होला। हामी त सुझाव दिन्छौँ, सुझाव दिने राम्रो कुराको सुझाव दिन पनि सजिलो छ, तर त्यसलाई कार्यान्वयन गर्न गाह्रै होला पक्कै पनि। अघि मैले भने रिजिलियन्स क्यापेसिटीको कुरा होला, हाम्रो स्रोत साधन, हाम्रो सक्षमताको कुरा होला होइन। त्यस कारणले गर्दाखेरि तपाईँले भनेको कुरामा सत्यता, सुरुङ मार्गमा जानुपर्छ, त्यो सही हो भन्ने कुरामा सत्यता छ।
तपाईँहरू भूगर्भविदहरूको साथ र सहयोग त्यति लिनुहुन्न अरे हो, जबकि सबभन्दा दुर्घटना क्षेत्र त्यो भूगर्भकै त्यो गहिराई त्यसको नबुझेर चाहिँ त्यस्तो भएको भन्छन्, तर भूगर्भविदहरू उपेक्षित छन् रे राज्यको संयन्त्रबाट।
त्यस्तो त होइन, त्यस्तो त खानी तथा भूगर्भ विभाग छ, त्यो हाम्रो हरेक खानी तथा भूगर्भ विभाग प्राधिकरणको हरेक कम्पोनेन्टमा हरेक काममा क्रियाशील हुन्छ र हामीसँग हरेक कुनै पनि जियो एउटा हाजार्ड्स म्यापिङ गर्न जाँदाखेरि उहाँहरूको उपस्थिति बिना त कामै हुन सक्दैन। भूगर्भविद बिना कुनै पनि जोखिमको आकलन हुनै सक्दैन। पहिरोको जोखिम गऱ्यो भने उहाँहरू नै चाहिन्छ, त्यो विभागै चाहिन्छ। त्यस कारणले गर्दा कसैलाई लाया होला, यदि उहाँलाई कसैलाई यो कुरा भन्ने व्यक्तिलाई लागेको भए उहाँहरूलाई एकदम welcome छ। हामीलाई एकदमै भूगर्भविदको जरुरी छ, खाँचो छ। जसले सहयोग गर्न चाहनुहुन्छ सहयोग गर्नको निम्ति एकदम अनुरोध गर्छौँ र हामी त तपाईँहरू जस्तो भूगर्भविदहरूलाई खोजी खोजी खोज्न चाहन्छौँ, सँगै सहकार्य गर्न चाहन्छौँ।
यो सिमताल र झ्याप्ले खोला जस्ता घटनाहरू किन दोहोरिरहन्छ त?
सिमताल र झ्याप्ले खोला जस्ता घटना दोहोरिनु आफैमा दुःखद कुरा हो। वास्तवमा नेपालका कुन ठाउँमा मैले यसो हेर्छु, नेपालको जुन भौगोलिक बनावट छ तीमाथि अझ भूकम्पले चिरा चिरा परेको छ, माथि चिरा परेको छ, पानी पस्छ, पहिरो जान्छ।
त्यहाँ भूगर्भविदको पर्फर्मेन्स राम्रो आएन कि?
पक्कै पनि हामीले अघि भने जस्तै अध्ययन अनुसन्धान गर्न धेरै बाँकी छ। प्राधिकरण स्थापना भएको 4-5 वर्ष मात्रै हुँदैछ होइन। यसमा अध्ययन अनुसन्धानका लागि जुन किसिमको लगानी जरुरत पर्थ्यो त्यो लगानी अझै पर्याप्त छैन। हामीले तपाईँले भने जस्ता भूगर्भविदहरूलाई डाँडा काँडामा गएर सबै अध्ययन अनुसन्धान गराएर यो ठाउँ जोखिम, यो ठाउँ छैन भन्ने अध्ययन गराएर मात्रै भएन, त्यसलाई निराकरण गरेर त्यसलाई सरकारको संयन्त्रले चाहिँ ठुलो लगानी गरेर त्यहाँ राम्रो संरचना बनाउने कुराहरू गर्नु बाँकी नै छ। तपाईँले भनेको कुरामा ती दोहोरिरहनु कुरा ठिक होइन, त्यसले जोखिम बढाएकै छ, ती कुराहरू अन्त्य हुनुपर्छ भन्ने कुरा मेरो पूर्ण समर्थन छ।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हजुरले पनि यस टेलिभिजन कार्यक्रममा बोलाएर प्राधिकरणका विषयहरूलाई चाहिँ आम जनता समक्ष पुर्याउनको निम्ति जुन सहजीकरण गरिदिनु भएको छ, म यो टेलिभिजनलाई विशेष गरी तपाईँलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले पछिल्लो विपदको क्षति, त्यसको समीक्षा र अब प्रभावित परिवारलाई सरकारले के गर्दैछ भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराई हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट आज हामी बिदा हुन्छौँ। नमस्कार।